यस्तो हुन्छ, मोटरसाइकल पनि सुतेर चलाउने होइन, पछाडि अझ राम्ररी बसेपछि झन् हुइक्याउने, अनि पछाडिको चाहिँ बढी याद हुने, अगाडि बाटोको नि याद नहुने, लाइटको नि याद नहुने।
अँ। उहुँ,
पढेका छैनन् यो, अब खालि सर्टिफिकेटतिरै जाने हो नि त, त्यसमा ममा नै लागु हुँदैन, म त्यस्तो धेरै पढेको मान्छे होइन।
उहुँ,
तर आफ्नो हाँस्य विधा, आफ्नो कुरा आफूले प्रस्तुत गर्ने चिजलाई त अध्ययन त गर्न जरुरी छ। हाँस्य विधा भनेको चाहिँ चाँडै लोकप्रिय हुन नि सकिन्छ, चाँडै हराउन नि सकिन्छ क्या।
उम्, उहुँ,
यो मेन कोर्स होइन क्या, मेन खाना होइन, यो डेजर्ट हो, अचार हो।
उहुँ, उम्,
त्यस कारणले अब यो अचार नहुँदा नि त हामी त भात खान्छौँ नि होइन।
सही कुरो।
त्यस कारणले हाँस्य खोजिहाल्छ भन्ने छैन, जबरजस्ती हामीले अचार राख्दा मिठो हुन्छ है भन्ने कुरा हो। म मेरो जन्म र मेरो छोराको जन्मै हेर्छु र म जन्मेको परिधि र अहिलेको हेर्छु नि त, अनि त्यसरी म बच्चालाई कुरा गर्छु।
उम्, उहुँ,
यी महँगा बच्चा हुने यिनलाई के भन्नु, खेल बा खेल, बल्ल बल्ल एउटा पाएको छ, त्यो पनि पाउने बेलामा झगडा, बुढाबुढीमा नाम के राख्ने, के पढाउने, कहाँ पढाउने, के के लुगा सिलाउने होइन, नानी पाएकै छैन, भोटो किनिसके, पुरै छलफल भइसक्यो, त्यो खालको गरी पाएको।
उहुँ, उहुँ,
नयाँ मन्त्रीमण्डल गठन हुन्छ, नयाँ प्रधानमन्त्री बन्छन्, अनि पुराना नेता चाहिँ केही काम नभएर विदेश वैदेशिक भ्रमणमा जान्छन्।
हो, हो।
अहिले त एआईदेखि लिएर कतिले त विज्ञापन उसैले बनाइदिने, डान्स उसैले गरिदिने, सबै आइसक्यो क्या।
उहुँ,
अनि त्यो हुँदाखेरि अब कोही कुनै चिज नौलै लाग्न छोड्यो क्या मान्छेलाई। पहिले त जस्तो ल हजुरले केही चिज सोच्नुभयो भने त त्यो त टिभीमा आउनु पर्थ्यो अनि मात्रै तपाईँले चान्स पाउनुहुन्थ्यो र त्यो चिज पब्लिकमा जान्थ्यो नि त।
उहुँ, उहुँ,
अनि त्यस कारणले टिभीमा त सीमित मान्छेले मात्रै चान्स पाउँथ्यो, सीमित मान्छे मात्रै आइपुग्थे।
उहुँ, उम्, उहुँ,
अहिले त त्यो छैन। टिजर मन पराउनु भएको छ होइन, टिजरमा चाहिँ छ। अनि पोस्टर पहिले ल्याउँदाखेरि नै पोस्टर चाहिँ त्यही अब नीति शाह दुलै हुनुहुन्छ, म चाहिँ दुला भएर डोलीमा छु, डोली चाहिँ बुद्धि र हाम्रो हिमेशजीले बोक्नु भएको छ। यो अलिक फरक लाग्यो टिजर, के अरे पोस्टर, किनभने सधैँ दुलैमाथि हो नि त, दुलाले त दुलैले आउने हो, त्यो एउटा फरक भयो।
उहुँ, उम्, उहुँ,
टिजर आएपछि त्यसका संवाद यताउताले अब 1-1.5 मिनटको टिजर हो त्यो त होइन, त्यसले नि राम्रै रेस्पोन्स पायो सबैले।
उहुँ,
अब त्यो कमेन्ट समेन्ट हेर्ने त हो नि भयो।
उहुँ,
अनि जब यो कसम बत्तीको भन्ने गीत आयो, यो गीतलाई एकदम रुचाइयो, यति धेरै टिकटक बनाइदिनु भयो सबैले, अनि एकदम रुचाइएको छ र यसका वर्डिङ शब्द एकदम राम्रा छन्।
उहुँ, उहुँ,
यो तिन चिजले गर्दाखेरि अहिले बजारमा ए ज्वाइँसा पनि हेर्नुपर्छ है भन्ने एउटा माहौल क्रिएट गरेको छ।
उहुँ, उहुँ,
बितेपछि त्यो भक्कानी नै सिन्थ्यो कि त्यो चाहिँ म पनि एकदम त्यो भए जतिका जीवनका दुःख जति मलाई दुःख पाएका होइन, अरूले हेपेका, त्यो सबै सम्झेँ क्या मैले, सर सम्झेर रुन थालेको, वाक्का वाक्कै रोइसक्यो, कट भयो सुट नरौ न अब त भन्छ नि, म चाहिँ रोइरहेको रहेछु।
उहुँ, त्यहीँ जोडिएर आयो। अँ, अँ।
अनि आएर अनि ए ल भयो भयो ओके ल गजब छ, अब चुप लाग्यो भने अनि त्यो एकछिन पछिसम्म पनि त्यो आउँछ।
जितुजी स्वागत छ।
धन्यवाद श्रीमण सर, धेरै पछि भेट भयो, धन्यवाद।
अब तपाईँलाई परिचय दिएर त्यो एकदम अनावश्यक समय खर्च म किन गर्दिनँ भने सबैलाई थाहा छ होइन।
केही छैन। हजुर
तपाईँ एउटा हास्य क्षेत्रको एकदम परिचित अभिनेता हुनुहुन्छ, अब त्यो क्यारेक्टर हुनुहुन्छ, चरित्र हुनुहुन्छ होइन, अब सँगसँगै लेख्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, त्यही पनि त्यति त सम्झिनै बाध्यता भइयो कि होइन।
हजुर हजुर हजुर
तर अहिले तपाईँ यहाँ आउँदाखेरि चाहिँ नि मलाई जितु आए जस्तो लागेको छैन कि ज्वाइँ साहब आए जस्तो लागेको छ क्या
हजुर आहा धन्यवाद। त्यही त अहिले ज्वाइँ साहब भएको छु म है, मुन्द्रे हुँदै ज्वाइँ साहब भएको छु,
होइन। अब त्यही त, अब मुन्द्रे हुँदै ज्वाइँ साहबको तपाईँको नयाँ पहिचान पनि बन्दै गएको अवस्था छ होइन।
पैसा भएको छु।
के छ ज्वाइँको हालखबर?
ज्वाइँ हालको ठिकै छ नि। यो ज्वाइँ अब वास्तविक ज्वाइँ भइयो 59 सालमा, अब अहिले रिलमा ज्वाइँ भइरहेछ, तर त्यो वास्तविक ज्वाइँ हुनुभन्दा त भइयो, अलिअलि खर्च गरिएको थियो त्यतिखेर होइन, ठिक थियो।
उम्, उहुँ, उहुँ,
अहिले यो ज्वाइँ साहबमा चाहिँ हैरान भयो, यो गाह्रो रहेछ सिनेमा चल्ने वर्ने कुरामा।
उम्,
हुन त म यो ज्वाइँ साहबको खालि एज अ कलाकार मात्रै थिएँ, तर अब यो दसैँमा लाग्ने भएपछि चाहिँ अब मैले पनि अलिकति दौडधुप गर्नुपर्ने, फेरि कस्तो भने अब निर्माताले भोलि पैसा नकमाउलान्, निर्देशकले अर्को फिल्म बनाउलान्, अब हामी कलाकार त नचलेपछि त ए गयो सिद्धि भन्ने जस्तो हुन्छ फेरि।
उम्, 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 उम्,
अनि त्यसले गर्दा अब त्यही अलि धेरै ठाउँमा पुगौँ भन्ने हुन्छ।
उम्,
आज पनि म यहाँ ढिला भएँ, यसको लागि म क्षमा प्रार्थी नै छु।
उहुँ।
दुई ठाउँ थियो मेरो, नाचघरमा नि एउटा कार्यक्रम थियो कलेजको, अनि प्रज्ञा भवनमा नि एउटा कलेजको प्रोग्राम थियो, त्यो सकेर आएको छु। अब हेरौँ अब दान दक्षिणा कति दिनुहुन्छ ज्वाइँ साहबलाई।
भनेको सिङ्गो दर्शक सबैलाई तपाईँले चाहिँ एउटा ससुरालीको रूपले हेर्नुभयो क्या त, किन तपाईँलाई ज्वाइँको सत्कार त गर्नै पर्यो अब होइन।
सबैलाई सबैलाई पर्यो पर्यो पर्यो।
यो ज्वाइँ साहेबै नाम चाहिँ कसरी जुराउनु भयो?
यो चाहिँ हाम्रो त्यो लेखक सबिनजीले लेख्नु भएको एउटा कथा रहेछ यो, अनि त्यसलाई चाहिँ पटकथा चाहिँ हाम्रो शङ्कर धितालजीले गर्नुभएको रहेछ।
उम्, उम्,
यो एउटा चाहिँ ज्वाइँसँगै रिलेटेड कथा भएको हुनाले चाहिँ अनि यसको नाम ज्वाइँ साहब भनेर राखेको छ, किनकि घर ज्वाइँ चाहिँ पहिले नै आइसक्यो, हाम्रो दयाराङजीले खेल्नुभएको फिल्म एकदम रुचाइयो त्यो।
उम्, उम्,
यो चाहिँ ज्वाइँ साहब, तर मान्छे कति चाहिँ झोकिन्छन्, यो पनि घर ज्वाइँ हो कि भने जस्तो।
उम्,
अनि यसको टाइटल नै जस्तो जुन कथा परिवेशमा बगेको छ, जसरी उहाँ एउटा घरलाई ज्वाइँ साहब चाहिएको छ, त्यो ज्वाइँ साप हुन जाँदाखेरिका गतिविधिहरूले गर्दाखेरि ज्वाइँ साप रह्यो यसको टाइटल।
अनि त्यो सुटिङभित्रको अनुभव चाहिँ कस्तो रह्यो? अब एउटा ज्वाइँको चलखेल भइरहँदाखेरि ज्वाइँलाई त विभिन्न चरित्रबाट हेरिन्छ होइन, नकारात्मक रूपले पनि हेरिन्छ, सकारात्मक रूपले पनि हेरिन्छ।
चरित्र
अब एउटा हाम्रो संस्कारले हेर्ने भने ज्वाइँलाई त सम्मानै गर्नुपर्छ। त्यो चरित्रभित्र, त्यो सुटिङ सेटभित्रको तपाईँको अनुभव अलिकति बताइदिनु न।
अब यो कस्तो भयो भने यो अलिकति ज्वाइँ चाहिँ छोरीको घरमा भित्रिने कथा छ यसको होइन, ज्वाइँ भित्र्याइन्छ। अनि हाम्रो टिजरमा पनि अब हात्तीले माला लिएर आउँछन् होइन, हात्तीले ज्वाइँ छान्छन्, अनि त्यसपछि चाहिँ ज्वाइँ चाहिँ डोलीमा बस्छ अनि छोरीले चाहिँ ज्वाइँ लिएर घर जान्छन्। अनि एउटा हाम्रो जुन गीत आयो कसम बत्तीको भन्ने, त्यसमा पनि जुन जस्ती छोरीले घाम जस्ती ज्वाइँ ल्याइन् लगन गाँठो कसेर भन्ने छ। त्यसले गर्दा मलाई भित्रिँदै गर्दाखेरि त्यो धानमा टेकेर जाँदाखेरि चाहिँ एकदम रमाइलो एउटा अनुभूति पनि भयो। अनि अस्ति हामीले गीत गर्दाखेरि पनि गम्भीरजीसँग बसियो अनि अलिकति केही कमेडी टचहरू दिउँ गीतलाई भनेपछि अनि यसो मैले सोचेँ, अनि मैले सबै साथीहरूसँग छलफल गरेँ, अब यसै ज्वाइँ डोली चढेर भित्रिँदैछ भने गानालाई पनि त्यही रमाइलो बनाऊ भनेर अनि दुलैको जुत्ता चाहिँ ज्वाइँका साथीहरूले लुकाउने, अन्मिनी बेला दुला चाहिँ रुने साथीहरूसँग होइन, त्यो खालको गऱ्यो। र समग्रमा अनुभव एकदम रमाइलो भयो यो मेरो लागि। अब मेरो चाहिँ नायिकाको रूपमा भनौँ न छोरी चाहिँ नीति शाहजीले अभिनय गर्नुभयो, उहाँसँग अभिनय गर्यो। अनि यता बुद्धि तामाङ र अर्को हिमेश पन्त, हामी तिनजनाको एउटा जोडी छ। अनि त्यसपछि रमेश बुढाथोकी दाई लगायत चाहिँ हाम्रो अरू कलाकारहरूसँग काम गर्दाखेरि जस राम्रै अनुभव हो।
त्यो तपाईँलाई हेरेर ज्वाइँ चरित्र रोजियो कि त्यहाँ कथाभित्रबाट तपाईँलाई मागियो त्यो चरित्र चाहिँ?
अब कथाले ठ्याक्कै मै त अब भन्छ, तर म मेरै कजको यस्तै खालको एउटा अलिअलि कमेडी पनि गर्ने होइन, तर ज्वाइँसाब पनि हुनुपर्ने, तर यो ठिकैको हुनुपर्ने, त्यति धेरै राम्रो नि नचाहिने। अनि अहिले यो टिजर फिल्मको गीतहरू आइसकेपछि कति साथीहरूले अझ त कमेन्ट गर्ने चलन छ नि त, कमेन्टमा चाहिँ जो पनि हिरो हुन थाले, यो पनि हिरो हो, यो कमेडी ठिक थियो भन्ने, यसका फिल्म त के हेर्नु भन्ने खालको पनि छ। मैले अहिले धेरैवटा मिडियामा पनि भनिसकेँ, म हजुर मार्फत भन्न चाहन्छु। अब यो म त्यस्तो खालको हिरै हुनका लागि आएको पनि होइन, तर यो क्यारेक्टर पात्र चाहिँ यस्तै खालको मागेको थियो। म बाहेक अरू कलाकार पनि हुन त सक्नुहुन्थ्यो, तर अब मलाई नै उहाँहरूले चुज गर्नुभयो। तर अब त्यति धेरै अब त्यो जोडी मिल्ने चक्लेटी हिरो भन्छ नि, त्यो खालको चाहिँ चाहिएको होइन यसलाई, यो कथै त्यही खालको छ।
तपाईँले न्याय दिनुभयो?
अब मलाई जहाँसम्म लाग्छ, मैले एउटा कलाकारले त हजुरको निर्देशकले भनेअनुसार लेखकको मर्मअनुसार अभिनय गर्ने हो, जति सक्यो जसले पनि त राम्रो काम गर्ने त सबैको प्रयास रहन्छ, कसैले पनि मेरो काम असफल होस् नराम्रो होस् त भन्दैन। अब भनेअनुसार गरेको छु, न्याय भएको छ कि छैन अब यो 24 गतेबाट निर्णय हुन्छ। अब हजुर जस्तो मान्छेले नि हेरेर न्याय भएछ कि भएन भन्ने कुरा औँलाइदिनुपर्छ।
अब हेर्नु न, मैले नै तपाईँको साथी भएर बसेको, सँगैको साथी भएर बसेकै 30औँ वर्ष भइसक्यो होइन।
एकदम एकदम भयो, सँगै काम पनि गरियो, सँगै स्टेज प्रोग्राम पनि गरियो होइन।
रेडियो नाटकमै पनि हामी सँगै हो, रेडियो नाटकमै पनि हामी भेट हुन्थ्यौँ।
हो
तपाईँ त्यहाँदेखि मिहिनेत गर्दै आउनु भएको छ होइन। अब एउटा दर्शक मात्रै भएर होइन कि मैले साथी भएरै भनेको नि।
हो हो हो
अब यो वर्षौँ 30औँ वर्षदेखि हँसाएको हँसाइ हुनुहुन्छ। कहिलेकाहीँ कस्तो प्रश्न जन्मिन्छ भने नि, हाँस्न सजिलो छ, हँसाउन गाह्रो छ जस्तो लाग्छ क्या।
हो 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 होइन, त्यो एकदम सही कुरा हो।
तपाईँलाई के लाग्छ?
किनभने यो चाहिँ कसो नि हँसाउने भनेको चाहिँ अलिकति मुड नै चेन्ज गर्नुपर्ने रहेछ क्या। किन दुःख चाहिँ मान्छेको हरेक जीवनमा छ। भनौँ अहिले मान्छे खुसीभन्दा दुःखी बढी छ नि त, टेन्सन भइरहेको छ गर्ने घिङ्रिङ्ग परिरहने मात्रै छ कि, दुःख चाँडो बिक्दो रहेछ कि। तर कमेडी चाहिँ मान्छेहरू त्यो मुडबाट फर्केर आएर अनि खुसी भएपछि अनि त्यसपछि हाँस्ने रहेछ। त्यही कारण हामी हाँस्य कलाकारले नि त्यो दुःख बिर्साएर अनि त्यो कमेडीको माहौलमा लिएर आएर तपाईँलाई खुसी बनाइसकेपछि चाहिँ फेरि जे कुराले हाँस उठ्छ। जब हाम्रो कहिलेकाहीँ साथीहरूको पनि माहौल बन्छ नि, काहीँ डुल्न जाँदा अथवा केही गर्दाखेरि होइन, ए इन्जोय गर्न हिँड्यो भनेदेखि जे कुरा गरे नि हाँस उठ्छ, तर कहिलेकाहीँ मरे हाँस उठ्दैन, एउटा त्यस्तो माहौल बन्छ। त्यस कारणले यो हाँस्नु हँसाउनु भनेको चाहिँ अलिकति गाह्रै डिफ्रेन्ट नै सब्जेक्ट जस्तो लाग्छ। र मैले पनि कमेडीको अब यो 27-28 वर्षको अनुभवले चाहिँ अलिकति मान्छेहरूलाई माहौल बनाउन चाहिँ गाह्रै हुन्छ।
त्यही त, अब जस्तो कुदेको कुदै गर्नुहुन्छ होइन, पब्लिकसँग जोडियो नि त तपाईँले। अब त तपाईँले चाहेर हुँदैन नि, पब्लिकले चाहेर कुद्नु परिगयो नि होइन।
हो हो पऱ्यो पऱ्यो त्यो
कहिलेकाहीँ ज्वरै आएर सुत्न पनि नपाउने स्थिति होला।
हो हो।
अब ती धेरै अनुभवहरू।
अब जस्तो भनौँ नि, एउटा कार्यक्रम लिइसकेका हुन्छ, त्यो कार्यक्रमको टिकट सिकट बेच्या हुन्छ, अब फलानु दिन फलानु आउने भनेर प्रचार गरिसकेका हुन्छ। अब त्यहाँ मैले घर आएर टेन्सन भयो यार भन्न पनि पाइएन, ज्वरो आयो भन्न पनि पाइएन, ती त सिधैले भएर हस्पिटल भर्ना हुनु पऱ्यो।
हो हो हो
त्यो चाहिँ अलिकति अब मान्छेले ल ठिकै छ नि त भन्ने हुन्छ, नत्र त अब गाह्रो के हामीलाई चाहिँ।
हो। होइन, अब नेपाल जस्तो देशमा अन्य समस्याहरू कति धेरै छन्, त्यो अरू सबैले भोगेको तपाईँले पनि भोग्नु पर्यो।
कति छन् अब घर ग्यास सिद्धिन्छ, छोराको स्कुलको फी तिर्या हुँदैन, के हुन्छ अब, त्यो त आम जीवन पनि छ नि फेरि।
त्यही त होइन, एकापट्टि त्यो भयो, अर्कोपट्टि तपाईँ अब जस्तो एउटा परिवारको जिम्मेवार व्यक्ति पनि हो, अनि समाजको एउटा सबैले रोजेको र खोजेको पात्र पनि हो।
हजुर हजुर
त्यो सबैतिर व्यस्त हुँदाहुँदै त्यो कन्टेन्ट खोज्न 30औं वर्षदेखि 20औं वर्षदेखि कसरी सक्नुहुन्छ, कसरी निकाल्नुहुन्छ? टफ काम होइन। फेरि 9वटा रस हाम्रो साहित्यमा अभिनयमा छन्, 8वटालाई सब दबाएर एउटैमा तपाईँले प्ले गर्नुपर्छ हाँस्य रस।
हजुर, अभिनयमा हास्य रस, हास्य रस।
कसरी कन्टेन्ट निकाल्नुहुन्छ?
अब यो कन्टेन्ट कस्तो हुन्छ भने मिडिया नै हो आजभोलि चाहिँ होइन।
अँ अँ
अनि मिडियामा आएका कुराहरूलाई पहिलो प्राथमिकता दिइन्छ।
उम्,
अनि जस्तो अब आजभोलि चलेको के छ होइन, आजभोलिको सामाजिक सञ्जालहरूले मान्छेले के हेर्न चाहन्छन् भन्ने कुराको अलिअलि ऊ हुन्छ।
उम्, उम्, उम्,
अनि अब स्टेजमा गर्दाखेरि पनि मान्छे के चिजमा हाँस्छन्, अनि उमेर समूहको पनि हुन्छ, दर्शकको उपस्थितिले पनि हुँदो रहेछ। खालि एउटै चिज जस्तो कति साथीहरूले चाहिँ एकै प्रकारको स्क्रिप्ट लिएर जाँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ, किनभने त्यो उमेर समूह नमिल्ने, अथवा जस्तो मैले टिचरलाई कार्यक्रम गरेर हँसाउनु र विद्यार्थीलाई हँसाउनुमा फरक छ कि।
अँ, उम्,
जस्तो अहिले भर्खर म हजुरसँग यो गफ गरिरहँदा म +2का विद्यार्थीहरूको कार्यक्रममा गएर आएको, जस्तो 11ले 12ले 11लाई welcome गरेको प्रोग्राममा, अब त्यहाँ गएर मैले यताउता गरेर हुँदै हुँदैन, हा हो अहिलेको होइन, अहिलेको सामाजिक परिवेशको यो उमेर भने यस्तो यस्तो हुन्छ, मोटरसाइकल पनि सुतेर चलाउने होइन, पछाडि अझ राम्री बसेपछि झन् हुइक्याउने, अनि पछाडिको चाहिँ बढी याद हुने, अगाडि बाटोको नि याद नहुने, लाइटको नि याद नहुने, त्यसले गर्दा दुर्घटना हुनसक्छ भन्ने खालका यता खालका कार्यक्रम गर्नुपर्छ।
उम्, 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 अँ, उम्, अँ,
त्यस कारणले कन्टेन्टहरू बनाउँदाखेरि चाहिँ समय सापेक्ष अनि आफू कुन ठाउँमा जाँदैछु म चाहिँ त्यो अलिकति ख्याल गर्छु। जस्तो मैले मुगलिनमा प्रोग्राम गरेँ भनेदेखि मुगलिनका कुरा मैले समावेश गर्नुपर्छ, त्यहाँ खाना खानेका कुराहरू, राति सुन्तला बेच्नेदेखि होइन, बसमा चाहिँ यात्रा गरेका मान्छेहरूको त्यो एउटा ट्रान्जिट पोइन्ट हो मुगलिन भनेको हुन्छ। जस्तो म पोखरा गएँ भने पोखराका कुराहरू राख्नुपर्छ पश्चिमका होइन, त्यसले त्यो प्रोग्राम अनुसारको नेचर हुन्छ। जस्तो पर्सि म एउटा चाहिँ इलेक्ट्रिक भेन गाडीको लन्चिङको लागि प्रोग्राम गर्दैछु। अब मैले त्यो इलेक्ट्रिक अहिले पछिल्लो समयको गाडीको होइन, अहिले इलेक्ट्रिकमा मान्छेहरूको रुचि, इलेक्ट्रिक गाडी भनेको यस्तो, डिजेल गाडी भनेको यस्तो भनेर मैले अब त्यो बनाउँदैछु अलिअलि, अब के के आउला भनेर।
अँ, उम्।
त्यसरी नै त्यो कार्यक्रमको नेचर अनुसार गर्छु म चाहिँ।
अब कहिलेकाहीँ त्यत्तिकै हेर्नु हल्का फुल्का टिप्पणी गरेर कलाकारहरू पढेका छैनन् भनेर पनि भनिदिने चलन छ। अब के को मापन बिन्दु होला पढ्ने र नपढ्ने? अब तपाईँको अघि मैले प्रश्न सुरुवात गरेको त हाँस्न सजिलो छ हँसाउन गाह्रो छबाट हो नि त। अहिले तपाईँको कुराबाट हेर्दाखेरि के देखियो, पढेको पढै गर्नुपर्छ जति बेला पनि।
अब किन नपढ्नु, पढ्नु त परिहाल्यो नि, पढ्नु पऱ्यो नि, बिहान सुन्नु पऱ्यो, म पत्रिका प्रायः सबै पढिरहेको हुन्छु। अब हरेक कुराको ज्ञान हुनु पऱ्यो नि त। अब मैले व्यङ्ग्य गर्ने भनेपछि त अझ हाँस्य व्यङ्ग्य पनि छ नि त, राजनीतिकै कुरा पनि छ होइन, कति नेताहरूकै अगाडि पनि कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले अब अलिकति अध्ययन त हुनु पऱ्यो नि। अब त्यही त, अब मान्छेहरू चाहिँ पढेका छैनन्, यो अब खालि सर्टिफिकेटतिरै जाने हो नि त, त्यसमा ममा नै लागु हुँदैन, म त्यस्तो धेरै पढेको मान्छे होइन, तर आफ्नो हाँस्य विधा, आफ्नो कुरा आफूले प्रस्तुत गर्ने चिजलाई त अध्ययन त गर्न जरुरी छ।
त्यसरी हेर्दाखेरि नि आफ्नो कन्टेन्टहरू समाजलाई दियो होइन, यस्तो धेरै रिसर्च गरेर दियो होइन, अब दिनैपछि दर्शकहरूको चाहना पनि बढ्दो छ। अब त मरिहत्ते गरेर लागि पर्नु भएको छ नि यसैलाई पूर्ण व्यवसाय बनाएर होइन।
हजुर,
अब तपाईँको कन्टेन्ट म एउटा साँची भएर भन्नुपर्दा घटेको छैन, बढिया छ क्या होइन प्रश्न।
thank you हजुर, धन्यवाद।
किनभने अरूको चाहिँ अब अहिले भन्ने मौका पाइँदैन तपाईँलाई अगाडि राखेर होइन।
त्यही त,
जितु नेपालको कतिपयको कमेडी वात्तै एक वर्षमा सिद्धिएको देख्छु क्या, तर जितु नेपालको यहाँसम्म आउँदा कमेडी घट्या छैन, बढ्या छ क्या होइन।
हो हो,
यसरी तपाईँ अगाडि बढिरहँदाखेरि र यो किसिमको एउटा कमेडीको साधना गरिरहँदाखेरि यो टिक्ने अनि बिक्ने दुइटै कुरालाई बोकेर हिँड्न चाहिँ के कुराले तपाईँलाई यस्तो यो ऊर्जा दियो क्या?
हजुर हजुर, एकदमै एकदमै राम्रो शिरमणि सर। अन्त यो विधामा हामी पनि छौँ होइन, अहिले हामीले कुरा हामी सहयात्री पनि हौँ।
हजुर, हो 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 हो।
सबभन्दा ठुलो कुरो एक चाहिँ अनुशासन चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि हास्य विधा भनेको चाहिँ चाँडै लोकप्रिय हुन नि सकिन्छ, चाँडै हराउन नि सकिन्छ क्या। यो मेन कोर्स होइन क्या, मेन खाना होइन, यो डेजर्ट हो अनि अचार हो। त्यस कारणले अब यो अचार नहुँदा नि त हामी त भात खान्छौँ नि होइन।
सही कुरो।
त्यस कारणले हास्य खोजिहाल्छ भन्ने छैन, जबरजस्ती हामीले अचार राख्दा मिठो हुन्छ है भन्ने कुरा हो। त्यस कारणले यो चाहिँ यसमा बिक्ने र टिक्ने भन्ने चाहिँ म झन्डै 30 वर्ष भयो होइन, जानी नजानी सकि नसकी गरेको। पछिल्लो समय त मैले स्ट्यान्डअप धेरै गर्ने अवसर पनि पाएँ। त्यस कारणले अलिकति लोयल हुन नि जरुरी छ, अनि यो अध्ययनशील पनि हुन जरुरी छ, अनि आफूले प्रस्तुत गर्ने विषयवस्तुमाथिको अध्ययन अनुसन्धान पनि गर्न जरुरी छ। अनि मेन चाहिँ दर्शकको चाहना के हुन्छ। जस्तो अब मैले कति स्टेजमा कार्यक्रम गर्दाखेरि बच्चाहरू लिएर आएका हुन्छन्, अनि अब बच्चा खेलिरहेको हुन्छन्। अब हेर्नु न, अब मजाले मुडले प्रोग्राम गर्न गयो, अब बिचरा बच्चाहरूलाई अब एक ठाउँ बस भनेर त बस्न सक्दैन, बा आमा पो चुप लाएर बसेका छन्, बच्चालाई त मतलब छैन, जितेले हँसाओस् कि राजनीति बिग्रिदियो कुरा उनीहरूलाई मतलब छैन, ए उनीहरू त लुगामारी खेलेर हुन्छन्। कति स्टेजमा यस्तो पनि भयो कि म कार्यक्रम गरिरहेको छु, बच्चा त पछाडि लुगामारी खेलिरहेको हुन्छन् होइन, तौडेर सर आउँछन्। अनि म त्यो बच्चादेखि अब यो बच्चालाई केही भन्नु मिल्दैन भनेपछि म बच्चाका कुरातिर लिएर जान्छु। अनि अहिलेका बच्चालाई हामीले किन गाली गर्न मिल्दैन, अथवा अहिलेको बच्चा किन यति स्वतन्त्र छन्, यस्ता राम्रा छन् भने बल्ल बल्ल मरेर एउटा पाएको छ, पाउँदाखेरि कति ऊ। अनि त्यसपछि म मेरो विगत लिएर जान्छु। जस्तो मेरो आमाले मलाई पाउँदाखेरि अथवा मेरा गाउँमा चाहिँ म जस्तै साथीहरू पैदा हुँदाखेरिको अवस्था र अहिले पैदा हुँदाको अवस्था हेर्नु त, पहिले बच्चा पाउने कुरै लुकाउन चाहन्थे, देखाउनै चाहन्थे होइन। अब अहिले सबभन्दा ठुलो हर्ष बढाइ नै त्यही हुने भयो होइन, सबभन्दा ठुलो उत्सवै त्यही भयो।
त्यही हुन्छ। त्यो बच्चा पाउने बिचको अवधिमा नै सबभन्दा बढी हर्ष बढाइने।
अनि अब पहिले त भनौँ न गाउँतिर कसरी भयो कसरी भयो भन्छ नि, अहिले पनि किन यत्रो बित्यो खै कसरी भयो कसरी भयो भन्थे।
होइन, त्यो कतिपय त त्यही बिचमा सेलिब्रेटी भएका छन् भने त्यही फोटो सेसन गरेर अथवा
अनि आमै कुरै नगर, भित्र बच्चालाई जुस समेत खुवाएका छन् होइन। पेट ठुलो भएपछि अब अहिले चाहिँ तपाईँको बेबी सावरदेखि लिएर गएर क्राउन लगाएर अब त्यो एकदम छ। त्यो समयको माग पनि हो रहेछ। त्यस कारण म मेरो जन्म र मेरो छोराको जन्मै हेर्छु र म जन्मेको परिधि र अहिलेको हेर्छु नि त। अनि त्यसरी म बच्चालाई कुरा गर्छु, यी महँगा बच्चा यिनलाई के भन्नु, खेल भए खेल, बल्ल बल्ल एउटा पाएको छ, त्यो पनि पाउने बेलामा झगडा बुढाबुढीमा नाम के राख्ने, के पढाउने, कहाँ पढाउने, के के लुगा सिलाउने होइन, नानी पाएकै छैन, भोटो किनिसके, पुरै छलफल भइसक्यो, त्यो खालको गरी पाएको। अनि फेरि हाम्रो त म जस्तो 6 जना दाजुभाइको कान्छो छोरो, एकजना दिदी मेरो, हाम्रो 7वटा सन्तानको म कान्छो भनेपछि हाम्रो जेठो माइलो साइलो दाईहरूको अदर नाम पनि छन्, तर म ठुलो दाई माइलो दाई साइलो दाई त्यस्तो हुन्छ नि होइन, ठाइलो दाई मभन्दा माथि। अनि अब अहिले त्यस्तो छैन, अहिले त कि जेठो छ कि कान्छो छ, अब मरि गए तिनवटा होला, नत्र तिनवटा रेयर छैन अहिले, खालि एउटै मात्रै छ। यसले गर्दा अब चाहिँ मेरो विचारमा यो सुन साइली भन्ने गीत खुब हिट भयो नि होइन। अब तर अब यो गीतै चल्दैन जस्तो लाग्छ मलाई, किनभने साइली हुँदै हुँदैन, what you mean by Saili भन्लान् भन्ने डर छ होइन। त्यस कारणले यो साइली काइली ठाइली भन्ने नि हराउने भयो। त्यसले गर्दा अनि त्यो खालको प्रोग्राम चाहिँ म गर्छु अनि बच्चामा जान्छु। अब म के सोच्दिनँ भने त्यहाँ अगाडि त दर्शक छन्, अब यी बच्चाले डिस्टर्ब गरेर मेरो बिग्रियो कार्यक्रम भने त न म यो कुरा गर्न सक्छु न अगाडिको दर्शकको मन, अनि यिनीहरूका कुरा निकालेर आफ्ना कुरा भन्न थालेपछि अनि बेला बेला चल चल भागो भन्यो होइन, रमाइलो हुन्छ।
सही कुरो। त्यो कामभित्रै त्यसलाई एडजस्ट गर्नुहुन्छ, इम्प्रोभाइज गरेर प्रस्तुत गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो अब वर्षभरि गाई जात्रा छ देशमा होइन, के कसो भनिरहनु परेन, वर्षभरि गाई जात्रा छ।
कुरै भएन, परेन, ए कुरै भएन।
तपाईँहरूले मनाउने एउटा समयको 7 दिनको गाई जात्रा हो, तर अरू सबै अब राजनीति समाज यहाँका व्यथितिहरूले मनाउने गाई जात्रा वर्षभरि छ होइन।
एउटा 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 गाई यात्रा महोत्सव
त्यो एउटा गाई जात्रालाई छोपेर भएभरको व्यङ्ग गर्नुहुन्छ, तर वर्षभरि पनि विभिन्न माध्यमबाट व्यङ्ग गरिरहनु भएको हुन्छ।
गरिरहन्छु।
तपाईँ आफूले गरेको यो लगानी जुन छ नि, यो त एउटा लगानी पनि हो नि समाजका लागि, राष्ट्रका लागि।
लगानी हो,
यो लगानीबाट समाजले चाहिँ केही सिकेको, परिवर्तन गरेको, यो राजनीतिक तहले पनि यसबाट केही सुधार गरेको महसुस हुन्छ कि बस काम गरियाछ, धन्दा गरियाछ, हामी चाहिँ पेलेको पेले छौँ, उनीहरू आफ्नो तरिकाले ज्याद्रो भएर हिँड्या हिँडेछन् जस्तो हुन्छ?
मलाई म भए हुन्थ्यो भन्ने त आशा सबैको हो, तर अब फेरि मलाई पछिल्लो समय जस्तो पहिले चाहिँ आदरणीय मदन दाई हरिदाईले व्यङ्ग्य गर्दाखेरि त्यो एउटा इस्यु बनेर ठुलो होइन, दाईहरूलाई कति पछि त व्यङ्ग्य गर्न नमिल्ने, ढोका थुनेर गर्न पर्ने अवस्था रहेछ पञ्चायतकालमा, त्यो हामीले अहिले सुन्छौँ।
हो हो।
तर हाम्रोमा चाहिँ कस्तो भयो भने अहिले हामीले पछिल्लो समय गर्ने व्यङ्ग्य चाहिँ हामीले गर्दा व्यङ्ग्य हुन्छ, बरु घुमाएर गर्ने प्रयास गर्छौँ। डाइरेक्टै त कुकुर त चोर हानाहान कुटाकुट मारामार गर्न थालिसकेपछि त व्यङ्ग्यको के महत्त्व रह्यो होइन, आशा त रहन्छ। जस्तो मैले पोहोर साल गाई जात्रामा के गर्ने के गर्ने भन्ने भयो, अनि मैले वैदेशिक रोजगारमा नेताहरू भन्ने एउटा टाइटल दिएर 2084 सालको समाचार भनेर मैले त्यो गरेँ होइन।
सुरु गर्नु।
2084 सालमा चाहिँ नेताहरू सबैले ठुल्ठुलो नेताहरूले चुनाव हार्छन्, नयाँ स्वतन्त्रदेखिका नयाँ मान्छेले चुनाव जित्छन् होइन, नयाँ मन्त्रीमण्डल गठन हुन्छ, नयाँ प्रधानमन्त्री बन्छन्, अनि पुराना नेता चाहिँ केही काम नभएर विदेश वैदेशिक भ्रमणमा जान्छन् भनेर त्यो मैले एककालको व्यङ्ग्य गरेको थिएँ।
हो हो।
अब त्यसले त वास्तवमा यार यस्तो नि त हुनसक्छ नि, वैदेशिक भ्रमण नजाउँला, त्यो त मेरो एउटा कमेडी हो, तर भोलि हुन त सक्छ नि त, अहिलेको सिनारियो पनि त्यस्तै छ। त्यस कारण हामी सच्चिनु जरुरी छ भन्ने खालका चाहिँ छैन। अनि फेरि कलाकारका प्रस्तुतिहरू अलिकति हेर्ने, अलिकति रुचि राख्ने, अलिकति चाह राख्ने केही नेता बाहेक अरू छँदा पनि छैनन्। हरेक कार्यक्रममा नेताहरू, ठुला बडाहरू, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भाषण शासन ठोक्छन्, उनका कुरा भन्छन्, हाम्रा कुरा कहिले सुन्दैनन्। अनि हाम्रा देशका नेतादेखि लिएर ठुला बडा यति व्यस्त छन्, किन व्यस्त भयो होला नि, मै छक्क पर्छु। हेर्नु त, कोही केही काम गरे जस्तो देखिँदैन।
व्यस्तता हेर्दाखेरि त लगभग देशले साह्रै ठुलो प्रगति गर्छ।
अब सिटी पनि हो नि, को फुर्सदिलो छ मलाई भन्नुहोस् त, कसैको टाइम पाउनुहुन्छ कुनै दिन?
अनि
त तपाईँले नि यत्रो कार्यक्रम चलाउँदाखेरि टाइमै छैन कसैको, यति व्यवस्थित हुन्छन्, किन बिजी भएको छ नि थाहा छैन मलाई। अनि आफ्ना कुरा मजाले भन्ने, अरूका कुरा नसुन्ने, हामीमा त्यो प्रवृत्ति छ।
यो प्रवृत्ति छ।
अब आदि उदि त हास्यव्यङ्ग्य त नेताले पनि लगेको जस्तो लाग्दैन र, किनभने ठट्यौली गर्ने, एकदम रमाइलो गर्ने, उडाइदिने होइन।
लग्यो लग्यो लग्यो। अनि सदनमै मान्छे गलल्ल हाँसेका हुन्छन्।
अब यो कस्तो भने नि आफैमा एउटा कठिन काम हो भनेर हामीले बुझ्दैछौँ होइन। समय परिस्थिति दर्शकका मागहरू पनि बढ्दैछन्, त्यो अनुसार परिवर्तन हुँदै कन्टेन्टलाई चेन्ज गरेर अगाडि बढ्नु पनि छँदैछ होइन।
सबै छ।
बजारले खोजेको चिज पुर्याउन र फेरि त्यसले आफूले केही पाउन चाहिँ कतिको चुनौती देख्नुहुन्छ अहिलेसम्म?
हो हो हो, चुनौती छ, किनभने बजारले खोजेको चिज पुर्याउनलाई होइन भने त्यही त, बजारले खोजेको चिज पुर्याउने र बजारले के खोजेको भनेर पत्ता लगाउनु पऱ्यो पहिले चाहिँ, के बिक्छ होइन।
मैले कन्टेन्ट रिलेटेड भनिनँ क्या।
अब अहिले कस्तो भइसक्यो भने कुन जेनेरेसनको कमेडी गर्ने भन्ने क्या, अब एक जेनेरेसनले चाहिँ त्यही पुरानो कुरा नि खोजिरहेको हुन्छ। अब अहिलेको अहिले मैले भनेको जस्तै गरी अब नर्सरी केजी, युकेजी, उपर केजी, थुपर केजी पढेका नि भनौँ न, एक कक्षा आउँदा 5 वर्ष पढिसकेका होइन, मन्टेसरी पढेका भनौँ न, किन्डर गार्डन पढेकाहरू, पढ्नै गइबक्सेकाहरू होइन, घरमै लिन आएको, हामी त स्कुल गएको, हाम्रो छोरी त लिन आएको होइन, घरबाट कहाँ राखेर लगेका विद्यार्थीहरू अहिलेको यो यङ जेनेरेसनले कति त हामीलाई लौ त भने नि, अझ म त अपडेट भइरहेको छु धन्न, र अलिकति जितु नेपाल मुन्द्रे यता त्यताले गर्दाखेरि चिन्छन्, तर कतिले चाहिँ एक थरी चिन्छन् एक थरी चिन्दैनन्, किनभने टेस्ट नै फरक छ अहिले।
सही कुरो। अँ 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 उहुँ, उम्,
अब एकदमै चेन्ज छ कि एकै नाश छैन क्या अहिले यो सामाजिक सञ्जालहरूले गर्दा।
उहुँ,
जस्तो गायकहरू भने अघि भर्खरै म त्यो एकछिन वेट गरेको थिएँ साथीहरू आइपुग्नु गर्न त्यहाँ प्रज्ञाभवन कमलादीमा, अनि प्लस टूका बहिनीहरू बिचरा छोरीहरू आयो कि गएर तिमीहरू गीत चाहिँ कसो कसो सुन्छौ, यस्तो यस्तो यो यो गायकको यो, छक्क पर्छु म। अब अहिलेका जुन चलिआएका एकदम अहिलेका छ नि त, अब हामी मेला महोत्सवतिर हिँड्ने गायकहरूभन्दा अरू नौलो चाहिँ क्या डिफ्रेन्ट टेस्ट छ अहिले, एक थरी अनि अर्को थरी अर्कै छन्।
अहँ, अहँ, उहुँ, उम्, उम्,
अब हजुरहरू हामी अलिकति हाम्रा बा आमा दाइ भाउजू कर्मचारीहरूलाई अर्कै टेस्ट चाहिएको छ भनेपछि त यो त हामी कन्फ्युज छौँ कि त्यो बजारमा लगेर बिकेर अनि आफू टिक्ने र आफ्नो घर चल्ने भनेपछि त एकदमै कठिन छ अहिले।
उहुँ, ओहो, अहँ। त्यो कन्टेन्ट छान्ने कुरामा चाहिँ चुनौती छ भन्ने त प्रमाणितै भइहाल्यो होइन।
चुनौती छ, एकदमै छ, एकदमै छ।
अब त्यो अनुसारको पनि चुनौती बेहोरेर अगाडि बढिरहनु भएको।
अनि त्यो सँगसँगै चुनौती यो मोबाइल फेरि अब यो सामाजिक सञ्जाल आयो, यत्रो प्रविधि आयो अहिले, त्यो चिजलाई स्वीकार्नु त पऱ्यो, तर त्यसले यति बिगारिदियो किनभने मैले सोचेको भन्दा पहिल्यै सोचेर आइसकेको छ।
उम्, अहँ,
अहिले त एआईदेखि लिएर कतिले त विज्ञापन उसैले बनाइदिने, डान्स उसैले गरिदिने, सबै आइसक्यो क्या।
उहुँ,
अनि त्यो हुँदाखेरि अब कोही कुनै चिज नौलै लाग्न छोड्यो क्या मान्छेलाई। पहिले त जस्तो ल हजुरले केही चिज सोच्नुभयो भने त त्यो त टिभीमा आउनु पर्थ्यो भने मात्रै तपाईँले चान्स पाउनुहुन्थ्यो र त्यो चिज पब्लिकमा जान्थ्यो नि त।
उहुँ, उहुँ,
अनि त्यस कारणले टिभीमा त सीमित मान्छेले मात्रै चान्स पाउँथ्यो, सीमित मान्छे मात्रै आइपुग्थ्यो।
उहुँ।
अहिले त त्यो छैन।
कहिलेकाहीँ यस्तो लाग्दैन कि जस्तो अब सबै कुरा बिर्सेर यही पेसामा लागिया छ? हुन त अब अलिअलि अब बाँकी जीवनलाई पुग्ने गरी पनि कमाउनु भयो होला, त्यो एउटा फरक तर्क हो
त्यो त होइन, पुग्यो भन्नु ठान्नुपर्छ होइन। अब असन्तुष्टि त कति हुन्छ, फरक फरक होइन, अब कहिले पनि पुग्दैन।
होइन, त्यो एउटा फरक तर्क हो होइन। तर मान्छेको कहिले पनि पूर्णता हुँदैन होइन। एउटा यस्तो समय आउँदैछ जसले हामीमाथि यति चुनौती तेर्स्याइराखेको छ, यी चुनौतीका बाणले गर्दा भोलि चाहिँ ठ्याक्कै स्टप भएर एउटा जेनेरेसनबाट चाहिँ आफै लोपै हुनुपर्ने दिन पो आउला कि भन्ने कुराले कतिको झस्याङ्ग बनाउँछ।
झस्याङ्ग त हुन्छु म हजुरले भने जस्तो, तर मलाई चाहिँ त्यति धेरै हुँदैन, किनभने म थोरैमा नि रमाउने मान्छे होइन, दुःखमा पनि म त्यति धेरै आत्तिने मान्छे होइन, अलि हडबडे चाहिँ छु र सुखमा पनि म धेरै मात्तिनँ।
उम्, उम्, उहुँ, उम्, उम्, उम्,
तपाईँसँगकै सङ्गतले हामी नि हिजो पनि जे थियौँ आज पनि त्यही छौँ होइन, गरि नै राखेका छौँ।
सही हो।
त्यस कारणले समयलाई स्वीकार्नुपर्छ। जस्तो म हिजै यहीँ हामी एयरपोर्ट नजिकै छौँ, म हिजै एउटा देशबाट आएर त्यही दिन फेरि अर्को विदेश हिँड्थेँ। मेरा चाहिँ कतिवटा देशमा कार्यक्रम हुन्थ्यो, म यति धेरै विदेश डुल्थेँ। आजभोलि मेरो त्यति कार्यक्रम छैन, अब त्यो मैले स्वीकार्नु पऱ्यो त्यसलाई होइन।
उहुँ,
त्यही कारण जे प्रविधि र जे चिज आएको छ त्योसँग स्वीकार्नुपर्छ र नयाँ आएका भाइहरूसँग सहकार्य गर्नुपर्छ। जस्तो अहिले हाम्रो हिमेश पन्त भाइहरू अरूहरूसँग नि म काम गरिरहेको छु, त्यसले गर्दाखेरि आफूलाई अपडेट राख्नुपर्छ।
उहुँ,
चुनौती चाहिँ छ, अब त्यो भनेर पन्छिने नि कुरा भएन। अब के गर्नु भन्नु न, पढाइ त्यति धेरै छैन, जाहिर खाएर के पाउनु छ र अब अरू के काम गर्नु होइन, गर्नु त यही हो।
अँ, अँ, अँ।
अब हिजो टेलिभिजनलाई बनाइन्थ्यो भने अहिले युट्युबलाई बनाउनु पऱ्यो होइन त।
बढी गर्नुभयो भने तपाईँ राजनीतिमा जानु होला, बढी गर्नुभयो भने।
त्यो सम्भव छैन होइन। बिचमा एकचोटि चाहिँ मलाई पनि यसो केही गर्न सकिन्छ कि भन्ने रहर एउटा त्यो भएर हुन्थ्यो, तर अहिले मलाई त्यस्तो छैन सर।
अँ, छैन।
किनभने राजनीतिमा गएर न जस पाइँदो रहेछ न केही रहेछ, कसैले केही चाहेर गर्नै नसकिने एक प्रकारको हाम्रो भौगोलिक वातावरण दुईवटा देशबिचको चाहिँ ऊ। अनि कोही मान्छे मैले अस्ति हाम्रो आदरणीय प्रचण्डजी अनि पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराईजी पनि हाम्रो बल्छी धुर्बेजीको एउटा टेलिफिल्मको उसमा भेटेको थिएँ, त्यहाँनिर भने कि मैले नबनाउने नि कसैले भनेको छैन यो देशलाई, होइन। त्यत्रो जनयुद्ध भएको नि देशै बनाउनको लागि हो, यत्रो संविधान सभाको निर्वाचन दुई दुईचोटि भएको नि देशै बनाउनको लागि हो, अहिले यत्रा चाहिँ नि 8वटा सरकार भएको नि त्यही देशै बनाउनको लागि हो, 14-15वटा प्रदेशमा मन्त्री बनायो त्यही देशै बन्दैन नि के गर्नु होइन। अनि अहिले पछिल्लो समय देखियो नि त। त्यस कारण नि अब यो म एकजना गएर राजनीतिमा कायापलट गर्छु भने बोल्न त म बोलाउँला, बोल्ने मान्छे हो होइन, चुनाव पनि जितौँला, मैले अनेक कुरा गरेर हँसारै भए पनि मलाई मान्छेले ल नि त भनेर मलाई भोलि चाहिँ विश्वास गरेर यसले केही गर्ला भने दिन त होइन, अरूसँग वाक्क भएर ला नि त भन्ने होला हुन्छ कि भन्ने एउटा आशा त्यो पनि भरोसा त होइन। तर मैले गर्ने के, म एउटा सदनमा पुगौँला त्यति होइन त, उही सदनमा बोल्दा ताली पिट्ला नि अलिअलि हँसाइयो भने ओहो आयो नयाँ भन्ला, त्यति त हो नि। त्यहाँ छैन यो
अब यो धेरै जसो प्राय अरू कुराबाट अब लगभग हट्नु परेपछि राजनीतिमा छिर्ने एउटा जुन ट्रेन्ड छ।
हो, त्यही त। अरूमा असफल भएपछि, रिटायर हुने बेला भएपछि, अनि पैसा अलि धेरै भयो भने समानुपातिकबाट छिर्ने भयो भने नेताका पुच्छर समाउने प्रविधि छ, त्यो चाहिँ राम्रो होइन।
दर्शकलाई एउटा जवाफ आयो के भने जितु नेपाल त्यो सितिमिति तालले राजनीतिमा हाम फालिहाल्दैन भन्ने कुरा चाहिँ क्लियर भयो।
होइन, नजानी त्यो कोही, किनभने मैले देश बनाउँछु भनेर नि हाम्रा केही साथीहरूले अभियानहरू थाल्नुभयो, यो गर्नुभयो, अनि मलाई चाहिँ त्यो मलाई छैन सर, अहिले लोभ पनि छैन र मैले सकेको काम मात्रै बनाउँ। मैले सकेँ भने अलिकति मान्छेले मनपर्ने टेलिफिल्म, मनपर्ने फिल्म, अनि एउटा राम्रो कार्यक्रम, अनि अलिअलि मान्छेलाई हँसाउने मनोरञ्जन दिन सक्छु के, जति मैले अहिलेसम्मको काम गरेको छु। अब भोलि म एउटा मन्त्री भएर अथवा सांसद भएर भनौँ न, भोलि विकास बोर्डको अध्यक्ष भएर म त्यो प्रशासनिक रूपमा त्यो दक्षता गर्न सक्दिनँ क्या। अब म लोभले हौँला त्यो आफ्नो ठाउँमा छ हुनका लागि मात्रै। त्यस कारण मैले जे सक्छु त्यही गर्ने हो क्या।
सही कुरो।
एउटा कमेडी राम्रो सिरियल बनाएर घर घरमा हेर्ने, अब अहिले मोबाइलमा हेर्ने बनाएँ भने एउटा त्यहाँबाट आफूलाई मन लागेका कुरा, सन्देश अथवा जनजागरणका कुराहरू होइन, अलिकति हाँस्य व्यङ्ग्य राख्ने भने त बरु त्यही मेरो अभियान भइगयो नि।
अनि तपाईँले आफ्नो खुबी, आफ्नो क्षमता, दक्षतालाई प्रशासनिक रूपले अगाडि बढाउनुहुन्छ नि, त्यही छ नि त तपाईँको प्रोजेक्ट त टन्नै होइन।
त्यही त, त्यही त, त्यही छ, त्यही त, त्यही त।
एनिवे, कहिलेकाहीँ मान्छे के हुँदो रहेछ भने जीवनमा कि त झुक्केर कुनै व्यक्तित्व बन्छ कि त बन्छु भनेर बन्छ क्या। तपाईँको यो आजको व्यक्तित्व के हो त? यो झुक्केर बनेको हो कि झुक्केरै हो?
हजुर, सुरु झुकेर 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 मेरो जीवनमा केही नै त्यस्तो उद्देश्य थिएन र म त्यो उद्देश्य राख्ने खालको पारिवारिक वातावरण पनि थिएन। हेर्नुहोस्, सिन्धुपाल्चोकको एउटा कठिन, एउटा अलिक दुर्गमै गाउँ हो मेरो, हुन त यहाँबाट नजिकै हो, तर त्यो बत्ती मुनिको अँध्यारो भने जस्तो। अहिले त अब गाडी साडी जाने भयो, बाटो भयो, हात हातमा मोबाइल भयो, सबैका घर घर मोटरसाइकल पुगेका छन्, घर घर धारो बत्ती छ, सबै छ। तर मैले टुकी बत्ती बालेरै पढेको हो। अब त्यस कारणले अब केही त्यस्तो मैले सपना बुनेर केही हो नै होइन। म त खालि एउटा त्यो पनि एउटा संजोगले म काठमाडौँ एसएलसी पास गरेपछि अलिकति पढ्न पाए हुन्थ्यो अथवा केही काम गर्न पाए हुन्थ्यो। अहिले म काठमाडौँ गइनँ भने त गाउँको गाउँै सीमित रहन्छु भनेर आएको मात्रै थिएँ। कहाँ कहाँबाट मलाई भगवान्ले जुराइदिनु भयो, म त्यही संजोगले यतापट्टि आइपुगेँ। त्यसले गर्दा म झुक्किएरै भएको।
त्यो ट्वाक्क टुक्कबाट सुरु गर्नुभयो होइन आजभोलिको सुरुमा, अनि त्यस पछाडि अलि जम्नुभयो ट्वाक्क टुक्कमा होइन।
मैले त आजभोलिका कुरा सुरु त टक्क टुक्क टक्क टुक्क
त्यसरी अगाडि बढिरहँदाखेरि अब एउटा यो त झुक्केर अगाडि बढ्ने कुराले तपाईँ यहाँसम्म पुग्नुभयो भन्ने त कुरा क्लियर भयो नि त होइन?
बन्ने क्लियर भयो, क्लियर भयो।
होइन त बिचमा तपाईँलाई चुनौती त अब किनभने पहिले प्लान भए पो, योजना भए पो यस्तो यस्तो समस्याहरू आउँछन्, यसरी चिर्छु भन्ने कुरा, हेर्दै जाउँ गर्दै जाउँ भनेर अगाडि।
गर्दै जाउँ, जे आउँछ गर्ने, कुनै कुराको प्लान आज पनि मलाई भोलि के गर्ने केही पनि प्लान छैन। अहिले हजुरसँग गफ गरिरहेको आधार यो ज्वाइँ साब भन्ने फिल्म मैले खेल्छु भन्ने सोचे नि होइन, मैले ह्यारी कि प्यारी खेल्छु भनेर सोचे नि होइन, छक्का पन्जासँग यति धेरै चाहिँ लामो सहकार्य हुन्छ भन्ने सोचे पनि होइन। मैले अहिले पनि हजुरले पहिले कहिले कसै दर्शकले हेर्नु भने मलाई भन्नुहुन्छ, मैले एक सिन दुई सिन खेलेका फिल्महरू धेरै छन् पहिले, जसका फिल्म पनि जान्थेँ दादा एउटा रोल भनेर खेल्थेँ। त्यस कारण यो प्लानले गरेको छैन र मेरो जीवन चाहिँ अचम्म छ कि आफै आफ भइरहेको हुन्छ, म गर्नु खोज्छु। जस्तो मुन्द्रेको कमेडीको लागि मैले उत्तिकै त्यत्तिकै एक दिन कि एडभर्टाइज गएको थिएँ, तपाईँ जहिले पनि गर्ने भन्छ, गर्नु न गर्ने त दाइ गर्ने, ल जाउँ हल हेर्न भनेर गएर त्यही दिन ठोक्ने भनेर गरिहाल्ने, सबै साथीहरू पनि छक्क परे। त्यो पनि ल्याएँ मैले। त्यस कारणले त्यस्तो धेरै प्लानिङै हुन्न मलाई, अनि जे आउँछ त्यही स्वीकार्ने।
भनेपछि एउटा जुन एउटा परिभाषा बनाइएको छ नि जिन्दगीमा योजनै बनाएर अगाडि बढ्नुपर्छ
ए मान्छेहरूको लेखेर योजना आज यसो गर्छु यहाँ जान्छु भन्ने हुँदैन। मलाई चाहिँ म चाहिँ त्यस्तो छैन। अब त त्यो अब चाहिन्छ पनि होला, तर म चाहिँ जे भगवान्ले दिएका छन्, जे चिज छ, सुख पनि स्वीकार्ने दुःख पनि स्वीकार्ने। अब जीवनमा धेरै ठुलो आफूलाई महसुस नगर्ने। सबभन्दा ठुलो कुरो आफूले आफूलाई अलिकति हल्का सोचिसकेपछि जीवन त्यसै सहज बित्दो रहेछ।
होइन, एउटा न एउटा कारण त होला नि तपाईँलाई यसरी सबै चुनौती बेहोरेर नचाहँदा नचाहँदै यस्तो बन्नुको तपाईँको आफ्नो विशेषता चाहिँ के हो?
होइन, केही एउटा होइन, जब म गर्छु त्यो चाहिँ मनले काम गर्छु।
र म एकदमै इनोसेन्टली काम गर्छु। त्यो मैले आज यति धेरै पढेको छु, म कसैसँग घमण्ड पनि गर्दिनँ। मैले नजाने कुरालाई नजाने भन्छु, मैले मिस्टेक गरेको कुरामा माफी माग्छु, सरी भन्छु। त्यस कारणले अब सकिएन भने सकिएन, म त कति स्टेजमा गएर हँसाउनु सकिनँ भने त्यहीँ स्वीकार गर्ने, आज मेरो केही लागेन हजुर माफ गर्नु होला भन्ने पनि हुन्छ, त्यसै भनेर नि हुन्छ होइन।
तर तपाईँले त्यति भन्दा पनि हाँसिदिइहाल्छ।
त्यस कारणले त्यो हर परिवेशलाई आफूले स्वीकारिसकेपछि त सकिएको नि। कसैले गाली गरेको स्वीकार्ने हो भनेदेखि गालीको के मतलब भएर होइन?
सही कुरो।
असफलतालाई स्वीकार्ने हो भने त सफलता नहोला कि भन्ने त डरै भएन नि, होइन? म असफलतै स्वीकार्न तयार छु, भएन भने त भएन नि। मेरो एउटै मात्रै जीवन त होइन नि त। कहिलेकाहीँ बाली रोपेका मान्छेहरूले होइन अन्न उब्जाउने बेलामा, धान काट्ने बेलामा त्यो असिना आएर चर्लम्मै बनाइदिन्छ। अब के गर्ने, रोएर भएन, कराएर भएन, अर्को साल फेरि फलाउनुपर्छ। त्यस कारणले हरेक चिज हरेक चुनौतीलाई सामना गर्ने हो, काम गर्दा मन लगाएर काम गर्ने हो, नमात्तिकन।
भने यो चाहिँ तपाईँको जीवनको रहस्य हो जसले तपाईँलाई यहाँसम्म पुर्यायो।
रहस्य नै हो पुरा।
तपाईँलाई कहिलेकाहीँ एकदमै दुःख लागेर बेकार यस्तो क्षेत्रमा लागेको छु, कति दुःख दिएका होलान्, कति समस्या प्रयत्न गरे पनि अगाडि बढ्न बाधा बनेको होला यो सबै सिचुएसन भने जस्तो कुनै बेला भएको थियो?
हुन्छ हुन्छ, भएछ मलाई धेरैचोटि छ, मलाई धेरैचोटि छ।
सम्झना छ तपाईँलाई पहिले चोट लागेको क्या?
मैले जस्तो यो मुन्द्रेको कमेडी क्लब भन्ने प्रोग्राम जब मैले लिएर आएँ, त्यो एउटा सानो हलमा 5-6वटा क्यामेरा राखेर बजेट पनि थिएन, एकदमै दुःखले गरेँ होइन। तर प्रोग्राम यति राम्रो हुँदाहुँदै पनि केही मान्छेहरू चाहिँ मेरो पछि लागेर खालि भारतीय कार्यक्रम ल्यायो, यो गऱ्यो, यो चोर हो भने यस्तो फिल हुन्थ्यो कि मलाई। अनि हाम्रो नेपालमा चाहिँ किन मान्छेहरू यस्तो नकारात्मक छन्? आज यस्तै रेडियो स्टेसन, यस्तै कार्यक्रम अर्को पनि त छ नि, तर यहाँ पनि छ। त्यस कारणले अब केही मिडियाकर्मीहरू पनि त्यसै भन्ने, अनि मैले त ठुलै अपराधै गरेँ कि जस्तो पनि लाग्यो कि मलाई। ए बाबा मैले के अपराध गरेँ त, नेपाली कार्यक्रम गरे हो, अब त्यस्तो भयो हुन्छ अब अहिले भनौँ न। त्यस कारणले त्यो चिजलाई नेपालमा पनि यस्तो कार्यक्रम हुन थाल्यो, यसमा पनि रोजगारी सिर्जना भयो, केही दुई चार कलाकारले यसमा नि सहभागी हुने अवसर पाए भन्ने हिसाबले चाहिँ नजाने मान्छेहरू पोजिटिभली भन्दा नेगेटिभली बढी लिन्छन्। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ दुःख लाग्ने। अब आजभोलि यी सामाजिक सञ्जालमा केही व्यक्त गऱ्यो भने कमेन्टहरू आउने होइन, त्यसले गर्दा म अलिकति दुःखी हुन्थेँ। तर पछि मैले यसो विचार गरेँ, आफ्नो काम हो गरिरहने हो होइन। अनि मलाई एकजना साथीले ठ्याक्क भन्नुभयो कि अनि तपाईँ कुन फोन बोक्नुहुन्छ भने, अनि मैले अहिले आइफोन बोकिरहेको छु सर, अस्ति लिएँ भने। अनि तपाईँको घरमा कसैको छैन कतिको, तपाईँको ऊ छ भने, अनि उहाँको पनि मेरो आइफोन छैन। आइफोन सबैले बोकेका छन् छैन, त्यसो अर्थ आइफोन त उत्पादन भइरहेछ नि। तपाईँको कार्यक्रम पनि त्यो सबैले मन पराए अथवा पराएन, तर तपाईँ त कार्यक्रम त गरिरहनु भएको छ नि त। त्यसो त अनि कति राम्रो कार्यक्रम, आहा यस्तो कार्यक्रम नेपालमा पनि सुरु भयो भनेर त आछ छ हो, अनि त्यसलाई हेर्नुहोस् न, यसलाई किन हेर्नुहुन्छ? अनि त्यसपछि म
है, यसबाट होइन, यसबाट के पनि भयो भने दर्शकले आफ्नो जीवनलाई कसरी अगाडि बढाउनु पर्दो रहेछ, जितु कसरी जितु भयो अथवा मुन्द्रे भयो अथवा आज ज्वाइँ साहेब हुँदैछ, यो सबै कुराहरूको एउटा लेसन पनि बन्छ भन्ने हिसाबले मैले प्रश्न सोधेँ। अब यो तराजुमा राखेर हेर्नु पर्दाखेरि कलाकारलाई एकातिर, आम दर्शकलाई एकातिर राख्दाखेरि चाहिँ प्राय के एउटा भनिन्छ भने नि कि नेपालमा दर्शकहरू होइन, दर्शकहरू शुभचिन्तकहरू चाहिँ खुसी छन् होइन, तर कलाकारलाई चाहिँ धेरै दुःख छ भनिन्छ हो।
होइन, त्यही त हो नै,
किन धेरै कलाकार भए, कन्टेन्ट पाए, रमाउन पाए, दर्शक त खुसी हुने भइहाले होइन, त्यता लाभै भयो।
हो भइहाले, दिनु आएको छ उ गरिदियो।
तर साँच्चै कलाकारहरू चाहिँ आफ्नो जीवनमा दुखी छन् भनिन्छ।
होइन, किन दुखी छन् भन्नु होला भने यही कुरा, सीमित बजार छ। हेर्नुहोस्, आजसम्म पनि लौ त भन्यो भने हामी त्यहीँ बोर्डरबाट उतापट्टि जोगबनी उतापट्टि गयो भने हामीलाई चिन्दैनन्, तर विदेशका कलाकार हाई हाई हाम्रो देशमा आउँदाखेरिका न्युज भन्नु त होइन, हरेक जो कोही हाम्रोभन्दा पहिलो चोइस विदेशी। आज एउटै हला नेपाली फिल्म र विदेशी लाग्यो भने पहिलो चोइस विदेशी नै फिल्मको हुन्छ, सिरियलहरूदेखि लिएर कार्यक्रम पनि त्यही चोइस हुन्छ, अनि त्यो लाखौँ करोडौँमा बनाइएको हुन्छ, हामी हजारमा बनाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि बजार सीमित छ, अनि त्यस कारणले हामी दुःखी हुने कारण त्यो पनि हो। अनि हामी यस्तो देशको कलाकारिता र यो चाहिँ उसमा छौँ, मिडियासँग आबद्ध भएको छौँ। त्यो देश भनेको संसारकै सबैवटा टप देशहरूमध्येको एउटा टप देशको छिमेकी देश भारतकै कुरा गर्दा, अनि त्यो भारतको जीवनशैली, भारतमा भएका चाहिँ कार्यक्रमहरू हेर्ने हामीलाई बानी छ। अनि त्यसले गर्दा चाहिँ अनि हाम्रो कार्यक्रम नगर्दा कहिलेकाहीँ दुःखी हुन्छ नि भारतका कलाकारहरूको हेर्दाखेरि होइन, उहाँहरूको जीवनशैली, उहाँहरूको कमाइ, उहाँहरू हाई हाई हरेक देश हरेक ठाउँमा जाँदाखेरिको गर्दाखेरि चाहिँ हामी अलिकति त्यो पनि हो। र अनि हामीले बजारै विस्तार गर्न सकेनौँ। अहिले भनौँ नि, हेर्नुहोस् त, मैले कहिलेकाहीँ कार्यक्रम गर्दै भन्छौँ, टेलिभिजन पहिले नेपाल टिभी भयो, त्यसपछि कान्तिपुर, त्यसपछि अरू टिभी, अन्नपूर्ण हुँदै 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 आज चाहिँ नि पहिले चाहिँ घर घरमा सबैले टिभी हेर्थे, त्यतिखेर टिभी थिएन, जम्मा एउटा दुइटा बल्ल बल्ल प्राइभेटहरू खुल्न थाले। अब अहिले भए जति झन्डै 200 च्यानल भए, घरमा कसैले टिभी हेर्दै हेर्दैन। अब टेलिभिजनमा काम गर्ने मान्छेहरू युट्युबतिर गए होइन, टेलिभिजन भन्ने नै लौ त भने नहेर्ने जस्तो भइसक्यो। अनि अनि यसलाई बचाउने, यो टेलिभिजनमा नि व्यापार गर्नुपर्छ भन्ने आधारै रहेन। त्यसले गर्दाखेरि चाहिँ दुःख लाग्छ क्या। टेलिभिजनमा कार्यक्रम गर्न जाँदाखेरि अहिले पहिलो प्रश्नै तपाईँको युट्युबमा भ्युवर्स कति छ भनेर सोधिन्छ। अब हेर्नुहोस् त, अब के बनाउने? जस्तो मैले धेरैचोटि सोधेँ, अब एउटा टेलिफिल्मतिर एउटा राम्रो खालको बनाउनु त, किन दर्शकसँग चाहिँ हराइरहने भनेर सोद्धाखेरि अब कस्तो बनाउने, टेलिभिजनलाई मात्रै केन्द्रित गरेर बनाऊ, युट्युबमा भ्युवर्स नआउला, युट्युबमा अलि भ्युवर्स तान्ने गरी त्यस्तै खालका शब्दहरू राखौँ, अब फेरि टेलिभिजनमा नपच्ला, हेर्ने त दर्शक छन्, के बनाएको होला यो भन्नु होला, अनि त्यो समानान्तरै भएन कि। त्यसले गर्दा हामी कलाकारहरू चाहिँ दुःखी हुने, अनि बिचमा अहिले हजुरले भने जस्तो पेसै चेन्ज गर्नुपर्ने, अनि अरू काममा लाग्न पर्ने बाध्यता चाहिँ छ।
गजब कुरो गर्नुभयो, किनभने जे हो त्यही नै रहेछ, जे सोचाइ छ त्यही नै रहेछ यथार्थ भन्ने कुरा स्पष्ट भयो।
त्यही हो।
अब म एकैछिन अहिलेकै तत्कालको जे काम तपाईँको व्यस्तता छ त्यसैमा म फर्किन चाहन्छु।
हजुर ए हजुर हजुर
ज्वाइँ साहेब अब ठ्याक्कै दसैँको अगाडि बनाउनु भएको छ, अरूले पनि यही बेलामा फिल्म ल्याउनु भएको छ होइन?
हजुर हो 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 हो
अब सबैले यो दसैँलाई चाहिँ हेर्नुको कारण के हो? अरू बेला 11 महिना चाहिँ गतिलो सायद छैन कि क्या?
हो हो छैन, होइन, यो अचम्मै छ। यो दसैँ भने चाहिँ वास्तवमा छक्का पन्जा जति प्राय रिलिज भए छक्का पन्जाका सिरिजहरू हाम्रै फिल्म दसैँमा एकदमै राम्रो व्यापार गर्यो। अब त्यो दसैँले व्यापार राम्रो गर्यो अथवा दर्शकलाई फिल्म एकदम हेर्न मन लाग्यो, त्यो एउटा छ। अनि त्यसले गर्दाखेरि चाहिँ दसैँमा फिल्म चाहिँ चल्छ भन्ने, अनि फेरि दसैँमा बिदा धेरै हुने हुनाले चाहिँ दसैँमा मान्छे चाहिँ अनि तिहार चाहिँ अलिक घर सजाउनु पर्ने, झिलिमिली पार्न पर्ने, देउसी भैलो खेल्न पर्ने, यताउता अब लक्ष्मी पूजा गर्ने हुँदा यसो जुवा तास पनि मान्छे खेल्छन्, त्यसले गर्दा अलिकति व्यस्त हुँदो रहेछन्। अनि दसैँ चाहिँ एक दिन यसो फुलपाती भयो दसैँ, अनि के गर्नु त भनेपछि चाहिँ फिल्म हेर्न जाउँ त भन्ने खालको माहौलले गर्दाखेरि दसैँ चाहिँ आकर्षक भएकै हो यो। अनि त्यसले गर्दा अब दसैँमा फिल्म, दसैँमा पहिले त एउटा मात्रै चल्थ्यो, त्यसपछि पोहोर दुईवटा भयो, अनि यसपालि त हुँदा हुँदा तिनटै भयो।
त्यो हुँदा हुँदै नि नसोधी नहुने प्रश्न चाहिँ के भयो भने अब तपाईँलाई हेर्ने दर्शकले पछिल्लो पटक छक्का पन्जाको सिरिजका कारणले तपाईँलाई त्यहाँ बढी खोजेको हो क्या।
खोज हो हो
अब यो पटक तपाईँ ठ्याक्कै ज्वाइँ साहेब लिएर आइदिनु भयो दसैँकै मुखमा, एकै दिन ठ्याक्कै परेको छ।
हो परेछ।
यो तपाईँहरूको आन्तरिक द्वन्द्व त्यसरी छरपष्ट भएर आएको हो कि साँच्चै मिलेरै आफ्नो प्रोजेक्ट लिएर जानु भएको हो कि? यसमा धेरैको प्रश्न उब्जेको छ क्या।
हो चासो छ, प्रश्न नि छ। र अहिले मैले धेरैवटा मिडियामा पनि बोलिसकेँ मैले। अब त्यसपछि साँचो म त एकदम साँचो ताल्चा सबै बोल्छु, म साँचै बोलेर आएको छु।
होइन, यहाँ चाहिँ अलि साँचो कुरा बोल्नु न।
यो अहिले हजुरले भने जस्तो मिलेर जाने भन्ने होइन। पहिले छक्का पन्जाले नै एनाउन्स गर्नुभएको थियो फिल्म योपालि दसैँमा भनेर, प्रायः जसो छक्का पन्जाले फिल्म बनाउँदा दसैँमै ल्याउने गर्छन्। अनि हामीले पनि फिल्म बनायौँ, हामीले दसैँमा ल्याउने भन्ने थिएन, त्यो हाम्रो हो। तर यो फिल्ममा खालि म एउटा कलाकार मात्रै भएको नाताले जब फिल्म बनेपछि यसलाई तिहारमा चलाउने भने तिहारमा झन् हिन्दी पनि दुईवटा ठुला ठुला बजेटका, अहिले मैले भने जस्तो अरबौँ खर्च भएका, नेपाली पनि दुई तिनवटा रहेछन्। अनि यो फिल्म अब कहिले चलाउने भनेर अब हाम्रो प्रड्युसरले अलिक दुखैले बनाउनु भएको छ यो फिल्म, जसो तसो गरेर यो फिल्म फागुनतिर जाने भन्ने कुरा भएपछि अनि केही चाहिँ डिस्ट्रिब्युटर हुन्छ नि फेरि बिचमा हलसम्म फिल्म लिएर जाने, निर्माताबाट हलमा लिएर जाने त डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि हाम्रो प्रड्युसरलाई, डाइरेक्टरलाई भनौँ न हाम्रो ज्वाइँ साहबको टिमलाई चाहिँ लगानीकर्तालाई चाहिँ तपाईँहरू अब कि फागुनमा जानुहोस्, फागुनमा जाँदा नि होलीसम्म हुन्छ, त्यसमा तपाईँहरू अब अर्को फिल्मसँग त्यहाँ पनि जुन्दा चाहिँ पर्छ, एउटै मात्र अब हुँदैन, धेरै सिनेमा बनिसक्यो। अब अनि एउटै उपाय छ अर्को चाहिँ, अब छक्का पन्जा ब्रान्ड हो आउँछ अब दसैँमा, छक्का पन्जासँगै अर्को पनि एउटा चोइस हुन्छ, किनभने पोहोर पनि दुईवटा फिल्म चलेको छ, ल्याउनुहुन्छ भने ल्याउनुहोस् भनिसकेपछि चाहिँ के दिमाग ख्याए हाम्रा चाहिँ टिमले भने छक्का पन्जासँग जितु नेपाल छुटेको बेला छ, यही बेला ल्याइयो भने त अलिकति केही पब्लिसिटी नि होला, र छक्का पन्जा हेरिसकेपछि यसको पनि त हेरिदिउँ भनेर दसैँमा त दसैँदेखि तिहारसम्म बिदा छ, झन् टिकापछि त मान्छे त कहाँ जाने कहाँ जाने हुन्छन्। मतलब यो एउटा सही उपाय हो कि अथवा सही समय हो कि हाम्रा लागि उपयुक्त हो कि भन्ने उहाँहरूलाई लागेर यो चलचित्र ल्याएका हुन्।
होइन, तपाईँ छक्का पन्जाबाट चाहिँ हुन त जिन्दगीभरि घरमा भएका परिवारहरू त छुटिएर अलग अलग हुन्छन्, दाजुभाइ छुट्टिन्छन्, बुवा आमासँग छुटेर छोराछोरी बस्छन् होइन। अब यो मान्छेको मन हो, कता जान्छ, के कुराले तान्छ भन्ने थाहा हुँदैन होइन। तपाईँ छक्का पन्जाबाट छुट्टिएको हो या के हो, यो अलिकति थोरै यो कुरा त क्लियरै गर्नु पर्यो क्या तपाईँले।
यसलाई मैले 50-50 भनेको छु, मैले धेरै ठाउँमा भनिसकेँ। अब हजुरले भनेपछि मैले कसरी भन्नु, मैले धेरै कुरा दिपाजीहरूको विषयमा बोलिरहेको छु, आजभोलि मिडियामा आइरहेको छु।
यो चपाएर चाहिँ उत्तर नदिनु है प्लिज।
म किन चपाउनु छैन, आधी आधी हो यो कुरा। म अलिक फरक स्वभावको मान्छे भएका कारणले पहिलेदेखि नै अलिकति म चाहिँ कतै हिँड्ने, सुटिङ हुँदाखेरि नि मेरो बाहिर विदेश प्रोग्राम पर्ने, अलिक फुल टाइम नदिने, अनि एउटा चलचित्र गरेपछि यसैसँग रहिरहने खालको अलिक स्वभाव थिएन, बिचमा अडिया थिएँ। पछि त्यही कुराले गर्दा अलिकति खटपट खटपट पर्ने जस्तो हुन्थ्यो। पछि एउटा सामान्य एउटा त्यस्तै घटना घट्यो, जुन घटनालाई अहिले किन बनाइरहनु पऱ्यो र अनि त्यस कारणले अब मनमुटाव जस्तो एउटा सानो भयो। अनि त्यसपछि म निस्केँ त्यहाँबाट, अनि हामी अलग अलग काम गर्न थाल्यौँ। तसर्थ फेरि सम्बन्ध एकदम राम्रो नै छ, अहिले पनि छ, त्यतिखेर पनि थियो र अहिले पनि छ। अब
अब भनेपछि प्रोजेक्टमा फेरि जोडिने सम्भावना कम छ?
अब प्रोजेक्ट अनुसार पनि हुन्छ। र अब यो छक्कापन्जा भनेको नितान्त दीपकजीको क्रिएसन, दीपकजीले गरेको योगदान हो। त्यस कारणले अब उहाँले चाहँदाखेरि जे पनि हुन्छ, उहाँले नचाहँदा केही पनि हुँदैन।
अब त्यसलाई, त्यो एउटा छक्का पन्जाको सिरिजलाई चिर्ने गरी ज्वाइँ साहेब लिएर आएको छु भन्ने विश्वास छ तपाईँलाई?
अब त्यस्तो छैन। अब यहाँ कस्तो भने छक्का पन्जाको रिस जितुले फेर्न खोज्यो, छक्का पन्जालाई पछार्न खोज्यो, ए जितु दीपकसँग टक्कर लियो भन्नुहुन्छ, त्यो मेरो कुनै पनि त्यो खालको होइन। त्यहाँमाथि म यसको लगानीकर्ता पनि होइन, एउटा सामान्य कलाकार मात्रै हो। खालि मैले त पाएको अवसरलाई चाहिँ सदुपयोग गरेको मात्रै हो।
ठिक हो। होइन, ती लगानी सगानीका कुरा भन्दा तपाईँमाथि बढी केन्द्रित हो।
तपाईँ म माथि छ, खालि फिल्म ल्याएको नि मैले। अब मलाई हलबाट नि मैले फोन आउँछ, तपाईँको फिल्म कहिले भन्छन्, ए बा म होइन हौ, निर्मातालाई भन्नुहोस् न भन्छु।
हो हो।
त्यो जस म त्यो खालको चाहिँ अब जस मैले पनि लिन चाहिँ पर्छ होइन। यो चाहिँ अब जुध्न गएकै हो, त्यसलाई मैले गर्नै पर्दैन, त्यो हटा भए हुन्थ्यो नि त भन्ने पनि कुरा होला। त्यस कारण उसका बाध्यताले गर्दाखेरि म फसेको हो। र अब त्यस्तो छैन, छक्का पन्जाको आफ्नै डिमान्ड छ। अब हाम्रो अलिकति चाहिँ के चाहिँ हो भने छक्कापन्जा राम्रो चलोस्, त्यसपछि यो पनि त चल्ला नि त, मान्छेहरूलाई चोइस त फरक भयो नि त। पहिले त एउटै मात्रै हुन्थ्यो, इभन दसैँ महान चाड हो, त्यो दसैँमा नि त हरेक चोइस छ नि त। कोही चिकन खान्छन्, कोही फिस खान्छन्, कोही मटन खान्छन्, खसी काटेर खान्छन्, कोही फेरि भेजिटेरियन पनि हुन्छन्, टेस्ट त फरक छ। अब यो फरक चिज एउटा लिउँ त भनेर यो पनि यसो मान्छेहरूले चाहिँ हेर्लान् भन्ने हिसाब चाहिँ हामीले लिएका छौँ।
भनेपछि अब भोलिको परिस्थिति के होला, अहिले चाहिँ तत्काल आफू आफू नै गरौँ भनेर अगाडि बढ्नुभयो, अलि बाक्लो दाल नै खान खोज्नुभयो कि जस्तो लाग्यो क्या।
हो हो हो, त्यो त होइन। अब हेरौँ, बाघले छ भने ठिकै हो, नत्र पाताले पनि ठिक छ। अब दाले खान पनि हो कि
पातले सब दर्शकमै जिम्मा छ। त केले चाहिँ तान्नुहुन्छ यो ज्वाइँ साहेबमा के छ तपाईँको अलिक कडी बताइदिनु त।
सबै हो। हो सही कुरो, सही कुरो। अब यसको जब टिजर हामीले ल्यायौँ, टिजर मन पराउनु भएको छ होइन, टिजरमा चाहिँ छ। अनि पोस्टर पहिले ल्याउँदाखेरि नै पोस्टर चाहिँ त्यही अब नीतिशा दुलै हुनुहुन्छ, म चाहिँ दुला भएर डोलीमा छु, डोली चाहिँ बुद्धि र हाम्रो हिमेशजीले बोक्नु भएको छ। यो अलिक फरक लाग्यो टिजर, के अरे पोस्टर, किनभने सधैँ दुलैमाथि हो नि त, दुलाले त दुलै लिएर आउने हो, त्यो एउटा फरक भयो। टिजर आएपछि त्यसका संवाद यताउताले अब 1-1.5 मिनटको टिजर हो त्यो त होइन, त्यसले नि राम्रै रेस्पोन्स पायो सबैले। अब त्यो कमेन्ट समेन्ट हेर्ने त हो नि भयो। अनि जब यो कसम बत्तीको भन्ने गीत आयो, यो गीतलाई एकदम रुचाइयो, यति धेरै टिकटक बनाइदिनु भयो सबैले, अनि एकदम रुचाइएको छ र यसका वर्डिङ शब्द एकदम राम्रा छन्। यो तिन चिजले गर्दाखेरि अहिले बजारमा ए ज्वाइँसा पनि हेर्नुपर्छ है भन्ने एउटा माहौल क्रिएट गरेको छ। र अब हामीले जुन चिज अहिले अब ट्रेलरमा देखाउँछौँ त्योभन्दा बाहेकका सस्पेन्सहरू पनि छन् र समग्रमा फिल्म चाहिँ अगाडिदेखि पछाडिसम्म बोर छैन। अहिले यसो हामीले पोस्टमा हेर्दाखेरि अलिअलि हँसाउने, अलिअलि हँसाउने, हँसाउँदै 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 लिएर गएर एउटा बिन्दुमा गएर छोडेको छौँ। अनि यसका कलाकार अब बुद्धिजी पनि अहिलेको चल्ता पूर्जा हुनुहुन्छ। अब यङ जेनेरेसनमा अब फर्स्ट कमेडी च्याम्पियन विनर भएको अब हाम्रो हिमेशजी हुनुभयो, म भएँ, नीति शाहजीको पनि एक प्रकारको छ, त्यसमा शिशिर बाङदेल दाई लेखेर प्रकाश घिमिरे, अब रमेश बुढाथोकी दाईहरू लगायत अन्य कलाकार नै छन्। त्यसले गर्दा यो फिल्म रुचाइन्छ कि भन्ने आशा छ।
भनेपछि क्रिकेट खेलमा उही छक्काको महत्त्व भए जस्तै होइन, यतातिर तपाईँको पनि आफ्नै महत्त्व छ भन्ने कुरा होइन?
त्यही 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 त्यही। अब उही त नि, अब भनौँ न, अब अहिले क्रिकेट अब होइन, अब त्यो क्रिकेट खेलमा ब्याटम्यानले बस्दाखेरि ऊ छक्का त हरेक बलमा हान्न चाहन्छ नि, तर कहिले ताल पर्छ र हान्ने त हो नि होइन, ताल पर्नु पऱ्यो नि त, त्यस्तै ताल पर्छ कि भन्ने मात्रै हाम्रो सम्भावना हो।
तपाईँले छक्का हान्ने निश्चित छ त्यसो भए?
अब छक्कै नहानिकन दुई बलमै आउट हुनुहुन्छ।
भनेको तपाईँको र छक्का पन्जाको एउटा टिमको यति बेर चाहिँ आफआफ्नो एउटा कलाकारिताको कुशलता पनि र सँगसँगै तपाईँहरूको को को कति पानीमा छ भन्ने हेर्ने स्थिति पनि बन्यो।
पानीमा त नभनौँ होइन, चुनौती, ठुलो चुनौती हो यो त, ठुलो चुनौती हो।
त्यो एउटा चुनौती नै तपाईँले बिहोरेको जस्तो लाग्यो।
र अब अलिकति मात्रै साथ दिँदा हुन्छ, किनभने मैले कहिल्यै पनि यो भनेको छुइनँ कि छक्कापन्जा नचलोस्, त्यो नहेरौँ हाम्रो फिल्म हेरौँ भनेर भनेको छुइनँ। छक्कापन्जा पनि हाम्रै फिल्म हो, मेरै फिल्म हो, हाम्रै साथीहरूको फिल्म हो र उहाँहरूको फिल्मलाई प्रतीक्षा पनि छ, हेर्नु नै हुन्छ। तर एकपल्ट हामीलाई पनि यसो हेरिदिनुहोस् है, हामी पनि छौँ है, आयौँ है लाइनमा भन्न खोजे मात्रै हो।
अब यो के छ भने नि, प्राय नेपाली कलाकारितामा चाहिँ यो जितको झन्डा फहराउनलाई चाहिँ एउटा न एउटा फन्डा गर्ने चलन पनि छ क्या यो, होइन? आफ्नोतिर निकाल्नलाई, दर्शकलाई ल्याउनलाई, कोर्याउनलाई। अब यो कहिलेकाहीँ राजनीतिक पार्टीहरूले त्यस्ता फन्डा गरेको त हामी देखेका छौँ, तपाईँहरूले पनि यो पटक फन्डा गर्नुभएको छ। अब जितको झन्डा कतातिर जान्छ त्यो हेर्छौँ। तर नेपालको कलाकारिता क्षेत्रमा पनि कतै न कतै कलाकार कलाकार प्रोजेक्ट प्रोजेक्ट बिचमा सामञ्जस्यभन्दा बढी तानातान, अलिकति द्वन्द्व नै छ है।
अलिकति छ, त्यो त मैले ढाँट्न मिल्दैन, म सिधा कुरा गर्छु। मैले अस्ति भने एउटा कार्यक्रममा नि, हामी पार्टी फुटिया व्यङ्ग्य गर्छौँ, हामी फुटिरहेका छौँ, फुटमध्येको एउटा फुट मै नै हो भने मैले, होइन? किनभने छ। अब अलिकति के रहेछ भने अलिकति अस्तित्व अरूको चाहिँ नस्वीकार्ने, अरूको कामलाई अरूको सिर्जनालाई पनि एप्रिसिएट गर्नुपर्छ, अरूको चिजलाई पनि ए राम्रो छ है भनेर भन्न नसक्ने, अनि बाहिर एकखालको व्यवहार गर्ने, देखाउने ओ ठिक दामी आमै हाने हाने भन्ने, भित्र यसको त चलोस् न ए भन्ने, त्यस खालको प्रविधि चाहिँ छ सिनेमा लाइनमा अलिकति। अनि त्यसले गर्दाखेरि अलिकति सामान्य जस्ता हजुरले भने जस्तो मेलमिलाप चाहिँ छैन। अब
त्यही त, यति सानो बजार छ अनि यो स्थिति भनेपछि त यो
अनि अब एउटा एउटाको नखेल्ने, एउटा एउटाको नखेल्ने, मिलेर नजाने, त्यो खालको छ। इगो साध्ने यो गर्ने भन्ने अलिअलि त छ, नभएको होइन।
त्यसलाई कसरी कम गर्न सकिन्छ? यो त अब यो नहोस् भन्ने चाहना हो नि त सबैको।
त्यो सबैजनाले सबैले अरूको अस्तित्वलाई पनि स्वीकार गर्नु पर्यो, अरूको कामलाई पनि गर्नु पर्यो, अनि मिल्न सक्ने भावना हुनु पर्यो।
सानो बजार छ,
म तपाईँसँग मिलेर काम गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने खालको एउटा चाहना पनि हुनु पर्यो, म मात्रै होइन भन्ने भाव छोड्नु पर्यो। किनभने अनि त्यस कारणले त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। म त अहिले एकदम खुल्ला छु, जोसँग नि मेरो समय अनुसार मिले अनुसार उ गरे अनुसार। अहिले भर्खर पनि एकजना दाइले स्क्रिप्ट दिनुभएको छ, लिएर आएको छु, काम गर्ने जित्यो भने गर्ने, म त त्यही काम गर्नलाई आएको हुँ, मैले यो काम नगरेर के गर्नु र, होइन? त्यो छ। अब मलाई भोलिको दिनमा असफलतै फिल्म नचल्दा मतलब हुँदा नि म त्यस्तो धेरै निराश त हुन्छु, मेरो काम सफल भएन कि भन्नेमा, तर त्यस्तो उ गर्न सकिँदैन, म फेरि अर्को सफल गर्नतिर लाग्ने हो, होइन? 3 कक्षामा फेल भएको मान्छे फेरि 4 कक्षा जाँदै नजाने हो र भने एक वर्ष फेरि 3मा पर्छ, अब अर्को वर्ष 4मा गइहाल्छ नि। त्यस कारण त्यो खालको मान्छे हो। तर अब यहाँ कति मान्छेले चाहिँ आफूलाई एकदमै त्यो सोच्नुहुन्छ, होइन, म तल भएँ भने चाहिँ सिद्धिन्छु कि, म तल पर्छु कि, म त माथि पो छु भनेर चाहिँ अब कति मान्छेलाई असफल भयो भने निराश हुने, डिप्रेसनमा जाने, तनाव हुने, त्यस्तो खालको पनि परिस्थिति छ। म चाहिँ त्यसमा छैन।
होइन, बजारलाई घाटा होला तर दर्शकलाई त फाइदै छ यो किसिमको द्वन्द्व हुँदाखेरि, होइन?
दर्शकलाई त चोइस बढ्यो, राम्रै हो,
होइन, चोइस बढ्यो, फाइदै छ काहीँ न काहीँ, होइन? तर हामीले बजारलाई पनि हेर्नुपर्छ अनि तपाईँहरू जस्तो यसैबाट टिक्ने र बिक्नेहरूलाई पनि त हेर्नुपर्छ। त्यस हिसाबले मैले प्रश्न गरेँ।
पर्छ पर्छ।
एनिवे, होइन, जस्तो नि यो कलाकार रङ बदलिने एउटा प्राणी हो, एउटा चरित्र हो। मैले तपाईँलाई अब कार्यक्रमको निष्कर्षतर्फ आएको हुनाले अलिक इमोसनल कुराहरू सोध्न मन लाग्यो क्या, मानवीय प्रवृत्तिका कुराहरू, होइन?
हजुर भन्नु।
पहिलो कुरा त तपाईँ जुन तरिकाले अहिले एकदम स्वस्थ, तन्दुरुस्ती, एकदम फिट एन्ड फाइन भएर हिँडिरहनु भएको छ, जहिले पनि तपाईँमा त्यो ऊर्जा देखिन्छ, होइन?
हजुर हजुर।
अब एउटा व्यक्तिले अब जस्तो हुन्छ नि सामाजिक जीवनमा पनि त्यत्तिकै सक्रिय हुनु पर्यो, खाना समयमा पाइँदैन, घर व्यवहार यावत धेरै कुरा छन्, व्यस्तता पनि त्यस्तै छ। त्यो आफूलाई कोही कोही चाहिँ बिचैमा खिएर सिधेको देखिन्छ क्या कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू, के नमिलेर हो, के नमिलेर हो।
त्यो आफूलाई होइन,
त्यो तपाईँले कसरी आफूलाई त्यसरी कायम राख्नु भएको छ,
म दुई चारवटा कुरामा अनुशासित छु।
यो चाहिँ अरूलाई पनि सिकाइदिनुहोस् न।
जस्तो मैले राम्रो गर्न सकेको छु कि छैन, अब जस्तो तपाईँले पनि मलाई देखिरहनु भएको छ, सबै दर्शकले बुझिरहनु भएको छ, मेरा कुरा प्रायः सबै आइसक्यो, तर मैले नराम्रो जीवनमा कहिले पनि गरेको छैन। जब म मात्तिनँ। अब यहाँ चाहिँ कस्तो छ भने अलिकति कलाकार भइसकेपछि उसका जीवनचर्या अलिक फरक हुनुपर्ने, होइन? उसले चाहिँ राति राति हिँड्ने ओर्ने अलिकति हुन त अब यङ जेनेरेसनका मान्छेहरूलाई अब त्यस्तो खालको परिधि चाहिने हो, तर हामी अलिकति अनुशासित हुन जरुरी छ। हामीले अरू विदेशतिर हेर्ने भने कलाकार त एकदम अनुशासित हुनु पऱ्यो, संवेदनशील हुनु पऱ्यो, हामी समयमा सुत्नु पऱ्यो, समयमा उठ्नु पऱ्यो, होइन? त्यस कारणले त्यसमा म अलिकति छु। म हिजो दुःखै गरेर आएको मान्छेले म कहिले पनि त्यो म यस्तो भएँ भनेर म भन्दिनँ। अनि अलिकति आफ्नो मार्केटिङ पनि आफूले गर्नु पऱ्यो नि। अहिले यहाँ चाहिँ के देखियो भने कसैले गर्यो भने म यति भए गर्छु न त गर्दिनँ, छोड्दैन। कतिले फोनै नउठाउने, रिसिभ नगरिदिने, कति फोन नउठाइदिने, अनि पैसा अलिकति कम छ यस्तो भन्दा नगर्ने, त्यसले गर्दा त अपडेट भइएन नि। त्यसको अर्थ जति पायो त्यति गर्ने भन्ने त होइन। तर ममा त्यस्तो कहिले पनि लागु भएन। म राम्रै चलेर गरिरहेको बेलामा पनि एउटा स्कुलमा प्रोग्राम जितेपछि साह्रै हाम्रो बच्चाहरूले तपाईँलाई हेर्न मन गरेका छन्, आइदिन्न भने के कसो गर्नुपर्ने, यति हुन्छ सर आइदिन्छु, भ्याएसम्म म पुग्ने। त्यसले गर्दा ममा धेरै त्यो कार्यक्रम गर्दा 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 अनुभव हुँदै गयो। त्यस कारणले आफूले आफ्नो मार्केट पनि गर्नुपर्छ र कति ठाउँमा आफू झुक्नु पनि पर्छ। अब जस्तो म काम भएन, खाली भएँ, कसैले फिल्म बनाइरहेछ अथवा केही गर्छ, दाइ म खाली छु काम गर्नु पाए हुन्थ्यो भन्न मलाई लाज लाग्दैन। अब कतिले यहाँ लाज लाग्छ क्या, सरम लाग्छ, म किन झुक्ने। अब बिर्केसमा पैसा बोकेर त कहाँबाट आउँछन् र, त्यो त अवस्था छैन। त्यसले गर्दा मान्छेमा फ्रस्ट्रेसन हुने, तनाव हुने, अनि सानो काम नगर्ने। म त भनिहालेँ नि, म केही लागेन भने फेरि पहिलेको काममा फर्कन्छु नि, जे जानेको छ त्यो गर्नु पऱ्यो नि त मान्छेले, होइन? त्यो खालको चाहिँ प्रविधि हो। र म अलिकति अहिले पछिल्लो समय अलि आध्यात्मिक पनि हुनलाई अनि अलिअलि अब एकाडेमिक हिसाबले धेरै पढ्न सकिएन, तर अहिले हजुरले भनेको छ बजारमा निक्लेका किताबहरू, विद्वानका होइन जीवनचर्याहरू, अब जीवनमा आधारित कुराहरू त पढ्न सक्छु नि त मैले भनेर म अहिले प्रायः पढिरहेको हुन्छु। अहिले पनि म एक दुईवटा किताबहरू पढिरहेको छु। त्यसले गर्दाखेरि म आफू त्यति धेरै नचाहिने कुरामा फोकसै गर्दिनँ। समयमा सुत्छु, समयमा उठ्छु, बिहान उठ्छु चाँडै। भगवान्ले मलाई के गरिदिएको छन् फेरि बिहान चाँडै निद्राले छोड्छ, म घरमा उठ्छु। म सबैभन्दा घरमै पनि छक्कै पर्छु, मेरो छोराछोरी अरूभन्दा पनि म एकदमै बिहान ढोकामै खोल्छु। मलाई त्यो दिइरहनु भन्छु कि भगवान्लाई, अनि म सबै काम गर्छु।
भनेपछि आफूलाई पुरै बिर्सेर खालि अरूका लागि मात्रै समर्पित गर्यो भने छिटै पश्चातापका दिनहरू आउने रहेछन्। तर आफूलाई पनि राखेर अनि अरूलाई पनि दिन सकियो भने सधैँ जीवन्त होइँदो रहेछ, होइन त?
हो, देख्न सक्यो भने अब जहाँ जुन ठाउँमा जाँदा मलाई त्यति फाइदा छैन, जुन ठाउँमा जाँदा म अलिकति बिग्रिन सक्छु अथवा मलाई ऊ हुन्छ, जुन ठाउँ मेरो लागि उपयुक्त छैन, नो नो भन्नै पर्छ।
नो भन्न पनि सक्नु पर्यो।
अथवा जुन कुराले मेरो करियरमा भोलि ऊ हुन्छ। हेर्नु न अहिले कतिवटा घटना घटेर मान्छेहरूलाई कति तनाव भएको छ, कस्तो कस्तो कुराहरू आउँछ। अहिले त झन् यस्तो मिडिया छ होइन, त्यस कारणले गाह्रो छ कि जोगिनलाई। त्यो कुरामा चाहिँ सजग हुनुपर्छ।
त्यो त आफूले यति सबै कुराबाट आफूलाई जोगाउन खोज्दा खोज्दै पनि बिगार्नेहरूको भिड त धेरै छ नि, त्यस्तोबाट कहिलेकाहीँ तपाईँलाई आतेश लाग्छ कि लाग्दैन?
कति छ कति छ कति छ लाग्छ मलाई। अनि एकचोटि त म बिचमा अलिकति गाह्रो गाह्रो पनि भयो मान्छेको, अब म फेरि त्यस्तो खालको त होइन, तैपनि एकजना ज्योतिष हुनुहुन्थ्यो, अनि मलाई अब एकदम गर्ने ल गुरु मलाई त एकदम के हुन्छ भन्छ भने भन्दाखेरि त उहाँले हेरेर त यस्तो भन्नुभयो कि मै छक्क परेँ। अब उहाँले भने सही थियो होइन के थियो, तर होइन तपाईँका पछि त यति लागेका छन्, यति छन्, तपाईँलाई सिद्ध्याउनै खोजेका छन्, यो छ भन्नुहुन्छ कि म छक्क पर्छु। भने मैले भलो नगरेको सायदै मान्छे छैनन् क्या। मैले जति पनि मान्छेहरूसँग मैले सङ्गत गरेँ त्यस्तो खालको मेरो नेचर पनि छैन, तथापि पनि मेरो मान्छेहरूले चाहिँ त्यो खालको व्यवहार राख्छन् भन्ने सुन्छु म। तर खोइ त मैले काम गरिरहेको छु होइन। हिजो अब छक्कापन्जा समूहसँग गएपछि अब सक्यो जितु नेपाल भन्नुहुन्थ्यो, अब म यो फिल्म गरिराखेकै छु, पाइ नै राखेको छु। अब अहिले यो फिल्म चलेकै छैन, यसको नतिजा आएको छैन, दुई तिनवटा फिल्मसँग कुरा भइरहेछ गर्नलाई, एउटा फिल्म सही गरेको अझै बाँकी छ। अनि यही बिचमा मैले कारसाङ भन्ने एउटा असाध्यै राम्रो फिल्म छ, एकदमै टिपिकल फिल्म, सायद यो फेस्टिभलतिर पनि जाला। दिया मास्केजीसँग काम गरेको छु, दयाजी, म, दिया मास्केजी, अर्को सिर्जनाजी हुनुहुन्छ। अनि एउटा कङ्गारू भन्ने अझै साइन गरिरहेको छु। अब यो अस्ट्रेलियामा सुटिङ हुने कुरा छ, अरू दुई तिनवटा छ, काम त आइरहेछ। त्यस कारणले अब यो चिजमा नि निराश नहुने अब अहिले चाहिँ।
अनि कलाकारहरू एकदम भावनात्मक हुन्छन्, इमोसनल हुन्छन् भनिन्छ।
एकदम एकदम एकदम।
एउटा कुरा चाहिँ सोध्न मन लाग्यो क्या, बाहिर दर्शकलाई त त्यो अनुमानै हुँदैन प्राय, कहिलेकाहीँ एक्लै बसेर रुनु पनि हुन्छ तपाईँ?
धेरैचोटि रोएको छु सर, यो गजब कुरो छ। म यस्तो मेरो आमा पनि त्यस्तै हुनुहुन्छ, अनि अहिले ठ्याक्कै मेरो म ठ्याक्कै म जस्तै छोरी छ, छोरीलाई चाहिँ के भनिदिए बर्रै आँसु झरिहाल्छ होइन। मलाई पनि म एकदमै आँसु चाँडो आउँछ, म एकदमै भावुक छु। मेरो मन मेरो यस्तो छ, म कसैलाई पनि तपाईँसँग म दुश्मनी भयो, तपाईँसँग चित्त दुख्यो भने म बाङबुङ भन्छु, त्यसपछि मेरो रिस सकिन्छ क्या, अनि फेरि मिल्छु म, त्यो खालको स्वभाव छ। तर मान्छेहरू बाहिर मिठो बोलिदिन्छन्, भित्र चाहिँ इगो साँझिराख्ने मान्छे हुन्छन्। म कतिचोटि पशुपति जाँदाखेरि प्रायै रोएर फर्केको हुन्छु होइन, यति रुनु मन लाग्छ त्यो अर्को दुःख देख्दाखेरि। एकचोटि विदेश जाँदै थिएँ होइन, एयरपोर्टमा त्यो उताबाट लास आइरहेको छ, सबै मान्छे आफन्त रोइरहेका छन्, कस्तो नमजा लाग्यो मलाई, यति बैराग लाग्यो, मलाई रुनु मन लाग्यो। अब त्यो बाहिर रुनु भएन, टोइलेटमा गएर रोएर मुखसुख धोएर निस्केँ होइन। म अरूको दुःख देख्दा एकदम रुन्छु। अनि मलाई मान्छेहरूले राम्रै गरिराख्दाखेरि पनि किन मलाई यस्तो भएको होला भन्नेमा कहिलेकाहीँ दुःख लाग्छ। कहिलेकाहीँ गाडी चढ्दा नि रुनु मन लाग्थ्यो पहिले पहिले, अनि त्यसो अहिले त रुन छोडेँ म।
होइन, अरूलाई रुन सजिलो छ, तर तपाईँहरूलाई रुन सजिलो छैन र छुट पनि छैन।
छैन, तर रुइन्छ, तर रुइन्छ, रुइन्छ, रुनुपर्छ पनि पर्छ, मान्छेको भावना भने त भावनै हो नि।
रुनुहुन्छ है? होइन, अहिले यति कुरा गर्दा तपाईँको अघिको भन्दा अहिले आँखै रसिलो भइसक्यो।
हो हो। र मैले गजब भन्छु, मैले त्यो ह्यारी कि प्यारी कतिले फिल्म हेर्नु, अब युट्युबमा आइसी सायद हेर्नु होला, मैले त्यहाँ मेरो धेरै भावुक सिनहरू छ, रुने सिन छ, मैले कहिल्यै पनि गिल्सिन प्रयोग गरिनँ। र अहिले यो कारसाङमा पनि यसमा पनि मैले गिल्सिन प्रयोग गर्दिनँ। म रुन पऱ्यो भने म रोइदिइहाल्छु, म तपाईँसँग 2 मिनट कुरा रोइदिन सक्छु।
होइन, अघिको र अहिलेको आँखैमा फरक छ।
होइन, कस्तो भने दुःख गरेर आएको मान्छेलाई चाहिँ असाध्यै कहिलेकाहीँ चाहिँ अब आफ्नो जीवनमा कसैलाई नराम्रो गरे हुँदैन होइन। अनि कतिले चाहिँ विभिन्न आरोप लगाइदिँदा, गाली गरिदिँदाखेरि अब मैले के गरेको थिएँ र, यही नेपालमा बसेर यहीँ दुःख गरेको छु होइन। हिजो कतिवटा विदेश जाँदा म उतै पनि त बस्न सक्थेँ, उतै विदेश बस्या भए म पनि आज ए सुख सहेल उधुम हुन्थ्यो होला। त्यो भनेर आफ्नो देशमा कलाकारिता गरिरहेको छु, सकि नसकी, न मैले कसैलाई हट गरेको छु होइन, न कसैलाई मैले म यस्तो हुँ भनेको छु। अहिले भनौँ न अब हिरो भयो यसका फिल्म हेर्ने, यसका फिल्म पनि यस्तो नि हिरो हुन्छ पनि भन्छन्, अनि म अचम्म लाग्छ कि मान्छेहरू देखेर। अनि तर अब आजभोलि त मलाई त्यस्तो धेरै उ लाग्दैन।
सुटिङ सेटमा कहिलेकाहीँ डुबेर चरित्र गरिरहँदाखेरि रोको रोइ भएर एकछिन स्टपै गर्नुपर्ने अनुभव पनि भएको छ त्यस्तो?
एउटा चाहिँ त्यो त्यही ह्यारी कि प्यारीको सिनमा चाहिँ त्यतिखेर मलाई भन्नु पनि भएको थियो, तिम्रो चाहिँ यो चाहिँ परीक्षा हो यसमा चाहिँ, किनभने त्यो गाउँको एकजना महिलालाई चाहिँ म चाहिँ त्यो सामाजिक काम गर्ने एउटा हेल्थ पोस्ट बनाउनुलाई गाउँको सुत्केरी एउटा भाउजूलाई व्यथा लाएर लिएर जाँदाखेरि बाटोमा मृत्यु भएपछि अनि त्यसलाई त्यो एउटा बचाउनु नि सकिनँ मैले, हस्पिटल लानु पाए भए, मेरो गाउँमा हस्पिटल भइदिए भए त भनेपछि त्यो एउटा हेल्थ पोस्ट बनाउनुतिर लागेको हुन्छ। अनि त्यो बाटोमा ठ्याक्कै भाउजू बितेपछि त्यो भक्कानी नै सिन्थ्यो कि त्यो चाहिँ म पनि एकदम त्यो भए जतिका जीवनका दुःख जति मलाई दुःख पाएका होइन, अरूले हेपेका त्यो सबै सम्झेँ क्या मैले, सर सम्झेर रुन थालेको, वाक्क वाक्कै रोइसक्यो, कट भयो सुरु नरौ न अब त भन्छ नि, म चाहिँ रोइरहेको रहेछु।
त्यहीँ जोडिएर आयो।
अनि आएर अनि ए ल भयो भयो ओके ल गजब छ अब चुप लाग्यो भने अनि त्यो एकछिन पछिसम्म पनि त्यो आउँछ त्यो खालको चाहिँ।
त्यही त, दर्शकले चाहिँ मन दुखाइदिएको कुनै घटना छ त? किनभने यति धेरै तपाईँले लगानी गर्नुभएको छ दर्शकलाई कि हँसाएको हँसाइ हुनुहुन्छ, सबैका दुःखहरू तपाईँले खिच्न खोज्नुहुन्छ क्या, तर तपाईँलाई पनि कस्तो यत्रो लगानी गरेर साराका दुःख खिचेर म मरिहत्ते गरेर हँसाउँछु, तिमीहरूलाई खुसी दिइरहेको छु, यार मैले के पाप गरेको छु र मलाई यति धेरै तिमीहरूले सतायो भनेर त्यस्तो स्थिति आयो कहिले?
कहिले त होइन, अब अहिले त्यस्तो चाहिँ छैन। मैले स्टेजमा चाहिँ आजसम्म मैले त्यस्तो बेर्नु परेन। हेलो भन्छ, हेलो भन्छन्, अनि के हो भन्छ, अनि अलि राम्रो भयो भन्छ, पुइया हो र जाउँ भन्दा अरूले नजाउँ नजाउँ भन्ने हुन्छ। त्यसरी म दर्शकसँग इन्टरेक्ट गरेर गर्छु। अब आजभोलि यही सामाजिक सञ्जालतिर चाहिँ मान्छेहरूले अलिअलि फेक आइडीले गाली गर्ने अस्तितिर पनि यसो आउँछ, तर म अहिले यसलाई सामान्य रूपमा लिन्छु, त्यो ठुलो कुरा होइन। र अनि कति पनि हुन्छ भने मलाई मेरो पोस्टतिर गाली गर्ने मान्छे अलिक धेरै गाली गरे, एकजना मान्छे चाहिँ एकदमै चित्त दुख्यो मलाई होइन, दुखेपछि अब मैले उहाँलाई चाहिँ फेरि राम्रो भाषामा उहाँको इनबक्समा गएर म्यासेज गरेँ कि मैले के गल्ती गरेँ तपाईँलाई, तपाईँले मलाई मेरो पोस्टमा यस्तो नराम्रोसँग उ गर्नुभयो, मन दुखाउनु भयो, तपाईँको यही हो त, मैले तपाईँको के बिगारेको थिएँ त, तपाईँले नहेर्न सक्नुहुन्थ्यो मेरो कार्यक्रम होइन, मलाई वास्ता नगर्न सक्नुहुन्थ्यो, मलाई नचिन्न सक्नुहुन्छ, त्यो तपाईँको राइट्सको कुरा हो, मेरो मन पर्दैन भन्न सक्नुहुन्छ, तर तपाईँले यति धेरै गाली गर्नुपर्ने पात्र हुँ म, मैले यति बिराएको छु त मित्र भनेर लेखिदिएको। यति पछि त्यो दाइ भाइले सरी भनेर, दाइ मैले के मुडमा त्यत्तिकै हावामा लेखेको त्यस्तो होइन भनेर अहिले मेरो साथी नै छन् भने त्यस्तो पनि हुँदो रहेछ, मान्छेलाई भनिदिउँ नि त यसलाई लेखिदिउँ भनेर लेखिदिने खालको पनि हुन्छ। त्यस कारण यो धेरै कलाकार ऊ भनिदिन्छ नि, गाली र ताली दुइटै सहनुपर्छ।
त्यसो भए अब अन्त्यमा मैले प्रश्न सोधेँ तपाईँलाई, त्यसो भए अब जाँदा जाँदै होइन दर्शकलाई के भन्नुहुन्छ कि अब जस्तो भनौँ न, अब तपाईँको बाँकी जीवनमा तपाईँले दर्शकलाई दिएको दिएै हुनुहुन्छ होइन, सबैले सोध्न भ्याए कि भ्याएनन् यो प्रश्न मलाई थाहा छैन होइन, तर म यस्तो अपेक्षा राख्छु कि तपाईँको भनेको कुराले गर्दा दर्शकको मन छोस् र कसैले गल्ती गरे भने पनि बेकार जितुलाई मन दुखाउने काम गरिएछ भन्ने होस्, केही छ त्यस्तो?
हजुर हजुर हजुर। होइन, अब मन दुखाउने भन्नाले अब मलाई भन्नै नपर्ने होइन, म मेरो सबै कुरा मनपर्ने भन्ने त हुँदैन। मैले नै कति कुरा बोलिरहेको हुन्छु मिडियामा, कति कुरा मिस्टेकहरू पनि हुन्छन्, त्यसलाई सच्याइदिनुपर्छ। त्यस कारणले त्यो ऊ छैन। र अब त्यही नै हो, अब लामो समय सङ्घर्ष गरियो, हिजो एउटा फिल्म खेल्न पाए हुन्थ्यो भन्दै डाइरेक्टरहरूमा धाइयो, त्यो गर्दै गर्दै टक्काटुक्कादेखि लिएर कलाकारिता गर्दै यहाँसम्म आइएको छ। यो मोडमा आएपछि हिजो नहुँदाखेरि अब जस्तो भनौँ न एउटा मेजर रोल खेल्न पाए हुन्थ्यो भने ममा चाह हुन्थ्यो, आज त्यो मैले पाएँ, अब त्यो चल्छ कि चल्दैन भने टेन्सन भयो कि फेरि मान्छे हेर्नु छोड्दो रहेछ त। त्यस कारणले अब त्यो म माथि छ, जस्तो ज्वाइँ साहब म छु क्या, अब यो चलिदियो भनेदेखि यसका निर्माता पनि सेफ रहन्छन्, जितु नेपाल लिएर पनि म सेफ भएँ, जितुले राम्रो गरिदिनु भयो भन्छन्। मैले सुटिङतिर गरेका गल्ती सल्ती त छैन, भए पनि त्यो छपछाप हुन्छ। अब चल्दैन भने अब तपाईँको गयो अनि सबैले भन्छन् जिती लिने भने तपाईँले भनेर पनि भनिदिन्छन्। त्यस कारणले त्यो मेरो काँधमा जिम्मेवारी छ, अब म त्यही भावनामा छु। अब यसले त्यस्तो धेरै निराश पार्दैन। अब यो केटो नै अगाडि बढ्न खोजेको छ, अब यो फिल्म अलिकति राम्रो भयो भने मैले पनि आफू निर्माता भएर आफ्नो कन्सेप्टमा ल्याउन सक्छु। त्यस कारणले यो एउटा ढोका मेरा लागि खोलिदिनुहोस् भनेर म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
नडाँटिकन भन्नु त धेरैवटा अन्तर्वार्ता दिनुभएको छ, मसँग त्यो तपाईँको यो पहिलो हो, प्रत्यक्ष चाहिँ धेरै कुराकानी गरियो होइन, यो सेटमा पहिलो हो क्या टेलिभिजनमा अथवा यो दृश्यमा, तपाईँलाई कस्तो लाग्यो?
भयो भयो भयो, पहिलो हो, पहिलो। यहाँ अगाडि मेरो भगवान्को फोटो छ, म भगवानै भन्छु। तपाईँसँग मैले अन्तर्वार्ता जस्तै भयो भने गफ गरे जस्तो भयो, आनन्दले म पनि इजिली आनन्दले बसेँ, एकदम कुल वातावरणमा रमाइलो कुराकानी भयो। मलाई भन्न मन लागेको पनि जति पनि कुरा छ मैले भनेँ। र म एफएममा उता महाराजगञ्जमा हुँदाखेरि धेरैचोटि आएको छु। यो अन्नपूर्ण मिडिया नेटवर्कमा आज म यहाँ चाहिँ यो तिनकुने स्थित यो स्टुडियोमा म पहिलोचोटि आएँ, मलाई सम्झिनु भयो, हजुरप्रति म एकदमै आभारी छु।
ल, मुन्द्रेबाट ज्वाइँ साहबमा हुनुभयो, ज्वाइँ साहबलाई धेरै धेरै शुभकामना बधाई छ।
ल ज्वाइँ साहब हेर्न निम्तो छ, हामी त साथीभाइ नै हौँ। अवश्य पनि मेरो त शुभचिन्तक, हजुरले राम्रा नराम्रा पक्ष नि औँल्याइदिनु होला, म हजुरलाई फिल्म हेर्न स्वागत गर्छु।
हस्, धन्यवाद।
Thank you सबैलाई।
हस्।